मतलब एनाटोमीमा हामीले के गर्यो त स्ट्रक्चरहरू पढ्यो। हेर, एनाटोमीमा हामीले के गर्यौँ, प्लान्टको इन्टरनल स्ट्रक्चर पढ्यौँ। अब स्ट्रक्चर वाइज के हुन्छ त फङ्सन हुन्छ कि त्यो स्ट्रक्चर के को लागि बनेको भन्दाखेरि फङ्सनको लागि बनेको हो क्या। जस्तै फर इक्जाम्पल तिमीहरूले लिफको स्ट्रक्चर पढ्यो भन्छ, अब यहाँ हामीले के गर्छौँ त्यसको function, that means physiology function भनेको फोटोसिन्थेसिस भन्ने पढ्छौँ क्या। त्यहाँपछि तिमीहरूले त्यहाँ जाइलम र फ्लोएमहरू भन्ने पढ्यौ। अब हामीले यहाँ के गर्छौँ, जाइलम र फ्लोएमको फङ्सन पढ्छौँ, कसरी फुडहरू ट्रान्सपोर्ट हुन्छ, कसरी मिनरलहरू ट्रान्सपोर्ट हुन्छ त्यो पनि पढ्छौँ होइन। अनि भनेपछि एनाटोमी बुझेपछि बल्ल फिजियोलोजी बुझिँदो रहेछ भन्ने बुझ्नु पर्यो। र अब यसमा चाहिँ सबभन्दा पहिला हामीले के गर्छौँ, प्लान्टमा ट्रान्सपोर्ट कसरी हुन्छ भन्ने पढ्छौँ। अब नानी बाबुहरूले जुलोजी पढ्दाखेरि कार्डियोभास्कुलर सिस्टम जस्तै भन्न खोजेको हो। तिमीहरूले जुलोजीमा चाहिँ कार्डियोभास्कुलर के भयो, ओके, जुलोजीमा चाहिँ तिमीहरूले कार्डियोभास्कुलर सिस्टम भन्ने पढ्छ है। सो कार्डियोभास्कुलर सिस्टममा तिमीहरूले के सिकाएको हुन्थ्यो भन्दाखेरि त्यो एनिमलमा चाहिँ ट्रान्सपोर्ट कसरी हुन्छ भनेर बुझ्नको लागि तिमीहरूले कार्डियोभास्कुलर सिस्टम भन्ने पढ्थ्यो। त्यस्तै गरी हामीले प्लान्टमा ट्रान्सपोर्ट कसरी हुन्छ भनेर अहिले यहाँ सिक्ने हो क्या। ओके, र अब अर्को कुरा चाहिँ प्लान्टमा केही कुराहरू एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नु छ भने चाहिँ तिम्रो के को फर्ममा हुनुपर्छ, सोल्युसनको फर्ममा हुनुपर्छ क्या। र यो प्लान्टमा चाहिँ सोल्युसनको फर्ममा हुन्छ भन्ने बायोलोजिकल्ली युनिभर्सल सल्भेन्ट भनेको के त वाटर हो। त्यही भएर यो ट्रान्सपोर्ट र यो प्लान्टमा वाटरको रिलेसन भनेर हामी फर्स्ट च्याप्टर पढ्छौँ। अब यो च्याप्टर भनेको बेस अफ के हो त फिजियोलोजी हो। अब यो बुझेपछि मजाले फिजियोलोजी बुझिन्छ। अनि हामीले के पढेको थियौँ भन्दाखेरि अब यो फादरहरूवाला क्वेसन खासै एक्जाममा सोधिँदैन, त्यही पनि फादर अफ फिजियोलोजी भनेको के हो त स्टेफन हेल्स भन्ने पढाएको थिएँ। अनि फादर अफ इन्डियन फिजियोलोजी आजभोलि यस्तो क्वेसन आउँदैन है, आजभोलि त नेपालको इन्ट्रान्स पनि एकदम स्ट्यान्डर्ड हुन थालेछ। हेर, father of Indian plant physiology भनेको सर जगदीश चन्द्र बोस भन्ने म पछि अलिकति एक्सप्लेन गर्छु। अब यसमा यो फर्स्टवाला फादर चाहिँ याद गर है त। ओके, सो अब प्लान्टमा वाटरको रिलेसन के होला अथवा बायोलोजिकली वाटरको रिलेसन के होला भन्दाखेरि एनिथिङ हन्ड्रेड्स अफ पोइन्टहरू लेख्न सकिन्छ, तर तिमीहरूले केही बुझ्नुपर्ने कुरा भनेको बायोलोजी पढ्दा सल्भेन्ट भन्ने बित्तिकै अलवेज रिमेम्बर वाटर है। सो बायोलोजीमा सल्भेन्टको मिनिङ के हुन्छ, वाटर हुन्छ, त्यो बुझ। त्यसै गरी कुनै पनि कुराहरू एक ठाउँदेखि अर्को ठाउँमा पुर्याइन्छ भने त्यसलाई ट्रान्सलोकेसन भन्छ। नामबाटै थाहा हुन्छ, ट्रान्सलोकेसन भनेको एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नु, के को थ्रुबाट हुन्छ, सोल्युसन। सोल्युसन भनेको चाहिँ के चाहियो, सल्भेन्ट, that means water चाहियो। फोटोसिन्थेसिस भनेको नानी बाबुहरूलाई थाहा छ, कार्बन र हाइड्रोजन जोड्ने हो। सबै यो हाइड्रोजनको सोर्स के हो रहेछ बाबु फोटोसिन्थेसिसमा? फोटोसिन्थेसिसमा चाहिँ हाइड्रोजनको सोर्स के होला?
What? Carbon dioxide.
Water.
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 Water. किन अक्सिजनमा चाहिँ तिमीहरू झुक्किन्छ नानी बाबु हेर, किनकि अक्सिजन भनेको दुई ठाउँबाट आउँछ होइन, CO2मा नि अक्सिजन छ, H2Oमा नि अक्सिजन छ।
H2.
त्यही भएर ओहो कहाँबाट आउँछ भन्ने कुरा भएर एक्जाममा यो क्वेसन आउँछ क्या। अनि वाटरबाट आउँछ, हामीले प्रुभ गरेर देखाउँछौँ। तर पहिला पहिला मान्छेले के गर्थे CO2बाट, र हाइड्रोजनमा चाहिँ झुक्किनु भएन, यो त अभियसली केबाट आएको, वाटरबाट है। त्यसै गरी सेलहरू टर्जिड हुन्छ, प्लान्टको सेलहरू केले गर्दा भन्दा because of के हो त वाटरले गर्दा, भनेको मतलब हाइड्रोस्ट्याटिक प्रेसरले गर्दा हो क्या। हाइड्रोस्ट्याटिक प्रेसर भनेपछि पानीले गर्दा, यो हामीले पढाएको थियो। मेन कन्स्टिट्युट अफ प्रोटोप्लाजम भन्छ, यस 70% protoplasm is made up of के त वाटर। सिड जर्मिनेसन हुँदाखेरि इम्बाइबिसन हुनुपर्छ, इम्बाइबिसन केले गर्दा हुन्छ त because of water भनेर पढेको थियौँ। सबै यो पोइन्टबाट घोक्ने काम नलगाएर फेरि यो त एउटा फर्मालिटीको लागि लेख्दा हो, यस्ता पोइन्ट त हामीले 100 अफ पोइन्ट लेख्न सक्छौँ। यो सल्भेन्ट भन्ने बित्तिकै जहिले नै वाटर मात्रै बुझ्नुपर्छ, त्यो चाहिँ याद गर्थ्यो है। यो पढाएको हो कि पहिला। ओके, अब नानी बाबुहरूले सुरु गरौँ केबाट भन्दाखेरि ट्रान्सपोर्टिङ के त प्लान्टबाट सुरु गरौँ है त। अब यो पनि मैले पढाएको थिएँ, आज जस्ट थोरै रिभिजन मात्रै गर्छु। अब प्लान्टमा ट्रान्सपोर्ट हुँदाखेरि तिम्रो दुई किसिमको ट्रान्सपोर्ट हुन्छ कि अन the base of के त डिस्टेन्स, डिस्टेन्सको आधारमा दुई किसिमको हुन्छ। भनेपछि एउटा चाहिँ के हुनु पर्यो सर्ट डिस्टेन्स, र अर्को चाहिँ के हुन्छ त लङ डिस्टेन्स हुन्छ। जस्तै यो सोइलदेखि हेर त, यो सोइलदेखि यो वाटरहरू चाहिँ यो सुटसम्म गयो भनेपछि मलाई भन्न यो रुटदेखि वाटरहरू सुटमा गयो भने is it short distance कि लङ डिस्टेन्स बाबु?
Long distance.
Long distance.
Long distance.
Okay, so यो ब्लूले मैले लेख्दा छु, यो के हो त लङ डिस्टेन्स भनेको यो त कालिदासले पनि थाहा हुन्छ, लङ डिस्टेन्स भयो है। अब यो भयो। अब यो सोइलदेखि सुटमा जानु भनेको त लङ डिस्टेन्स हो भने यो हरेक सेल सेल हुँदै जाने हो नि त, त्यो त आखिर सेल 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 हुँदै जाने हो भनेपछि तिमीले हेर त, जस्तै यो एउटा सेल छ है, यो एउटा सेल छ, ओके, यो एउटा सेल छ, त्यहाँपछि यो अर्को सेल छ, हेर त यो अर्को सेल छ होइन, सेल 1 सेल 2 भयो र ओके मानौँ यो पनि अर्को सेल छ भनेपछि यो सेल टु सेल ट्रान्सपोर्ट हुन्छ भने हेर त, यो सेल टु सेल ट्रान्सपोर्ट हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ, सर्ट डिस्टेन्स भनेको यो हो के, यो चाहिँ सर्ट डिस्टेन्स भयो। अनि यो सर्ट डिस्टेन्स ट्रान्सपोर्ट के हुन्छ त, सेल टु सेल हुन्छ होइन। सो नानी बाबुहरूले सर्ट डिस्टेन्स ट्रान्सपोर्ट हुँदाखेरि जहिले पनि ग्रेडियन्ट हुनुपर्छ कि, तिमीलाई थाहा छ ग्रेडियन्ट भनेको दुईटाको बिचमा चाहिँ डिफ्रेन्स हुनुपर्छ, जेको सुकै होस्। तिमीहरूले जस्तै फर इक्जाम्पल पोटेन्सियल डिफ्रेन्सको मिनिङ के हो, ग्रेडियन्ट बिट्विन दुईटाको पोटेन्सियल इनर्जीको ग्रेडियन्टलाई हामी पोटेन्सियल डिफ्रेन्स भनेर पढ्थ्यो होइन। जस्तो अब हिटको पनि हामीले के गर्थ्यौँ भन्दाखेरि अब हिटमा पनि तिम्रो हाई टु लो फ्लो हुन्छ भनेर पढ्थ्यो, ग्रेडियन्ट हुनु पर्यो। अनि माया पनि के हुन्छ, माया पनि धेरैले कसलाई गर्ने बाबु, माया कहिले पनि इक्विलिब्रियम हुँदैन अरे के, जसले धेरै गर्छ उसबाट थोरै गर्नेतिर फ्लो हुन्छ अरे क्या, अनि थोरैले फेरि धेरै गर्न थाल्छ अर्कोतिर कम हुन्छ अरे के भन्ने सुने मैले है। भनेपछि ग्रेडियन्ट नभइकन केही पनि फ्लो हुँदैन के। ओके, भनेपछि तिमीहरूले यो के बुझ्नु पर्यो भन्दाखेरि यो सर्ट डिस्टेन्स ट्राभल के ट्रान्सपोर्ट भनेको सेल टु सेल हो, यो इजी भयो, हामीले पढेको, मैले जस्ट रिभिजन मात्रै गर्दैछु है। र अब यो सेल टु सेल जानको लागि चाहिँ कसरी जान्छ भन्दाखेरि डिफ्युजनबाट जान्छ क्या। यो सेल टु सेल चाहिँ कसरी जान्छ भन्दाखेरि डिफ्युजनबाट। अब यो शब्दबाटै क्लियर थाहा हुन्छ कि हाई टु लो केही मुभ गर्छ भने त्यसलाई डिफ्युजन भन्छ हेर, नामबाटै थाहा हुन्छ कि धेरै भएको ठाउँबाट थोरै भएको ठाउँमा मुभ गर्छ भने के हो त, डिफ्युजन हो। अब यो डिफ्युजनको दुईवटा केसेस हुन्छ, स्पेसल केस। एउटा केस अफ डिफ्युजन भनेको के हो त, इम्बाइबिसन हो। इम्बाइबिसन भनेको डिफ्युजनकै टाइप हो कि बाबु, यसमा कन्फ्युजन नहो। अर्को एउटा केस हुन्छ अस्मोसिस। अस्मोसिस भनेपछि तिमीहरूले मलाई भने त इम्बाइबिसन र अस्मोसिस बुझ्नको लागि के बुझ्नुपर्छ?
Diffusion.
Diffusion. अब यो डिफ्युजनबाट तिम्रो चाहिँ के हुन्छ त, थिङ्स के हुन्छ त, तिम्रो सेल टु सेल मुभ गर्छ, that is के हो त, सर्ट डिस्टेन्स भनेको यो भयो है। ओके, अब सेल टु सेल भनेको त माइक्रोस्कोपिक मुभमेन्ट हो बाबु। अब यो लङ डिस्टेन्स ट्रान्सपोर्टको लागि चाहिँ तिम्रो के हुनु पर्यो भन्दाखेरि तिम्रो चाहिँ अरू नै हुन्छ कि। सो अब यो सर्ट टु डिस्टेन्समा यो फिजिकल फोर्सहरू एप्लाई हुन्छ, अनि लङ डिस्टेन्समा चाहिँ हाम्रो के हुन्छ, अरू नै कारणले मुभ गर्छ, त्यो म पछि भन्छु है। ओके, जस्ट हामीले के बुझ्यो, on the base of distance travel यहाँ लेखिरहेको छ है। अन the base of के रहेछ त, distance travel by water, there is के रहेछ टु टाइप्स अफ के हो त ट्रान्सपोर्ट। एउटा चाहिँ के रहेछ सर्ट डिस्टेन्स भनेको सेल टु सेल हुनु पर्यो। सर्ट डिस्टेन्स केबाट हुन्छ त, डिफ्युजनबाट। डिफ्युजनको स्पेसल केस के हो, अस्मोसिस हामी पढ्छौँ। यसको स्पेसल केस के हो त, इम्बाइबिसन, यो पनि पढ्छौँ। अरे लङ डिस्टेन्स भनेको के को थ्रुबाट हुनु पर्यो, जाइलम र फ्लोएमको थ्रुबाट हुनु पर्यो। लङ डिस्टेन्स ट्रान्सपोर्ट भनेको एसेन्ट अफ स्याप हो एउटा, र अर्को ट्रान्सलोकेसन अफ के त फुड हो के। जस्तै यो लिफमा चाहिँ फुडहरू बन्छ, अनि यो फुडहरू चाहिँ रुटमा जानु छ भने के कुनबाट जान्छ, long distance short distance?
Long distance.
Yes, long distance भयो होइन। अब त्यो पछि अब हाम्रो के छ भन्दाखेरि अब यो on the base of energy use त्यहाँ चाहिँ दुईवटा छ हेर। इनर्जी भनेको बायोलोजीमा अलवेज रिमेम्बर के त, एडिनोसिन ट्राइफस्फेट भनेको त एटिपी हो।
एटिपी।
अब योले भन्न खोजेको के हो भन्दाखेरि तिम्रो चाहिँ यस्तो हुन्छ कि जस्तै अब यो चाहिँ हाम्रो यो भयो एउटा हिल भयो। अब यो हिलमा चाहिँ हामीले के गर्यौँ, यो स्टोनलाई यता गुडाउनु छ भने यो चाहिँ के हुन्छ त, एलोङ the concentration gradient भयो, तर हामीलाई इनर्जी चाहिँदैन। र अब यहाँनिर चाहिँ के को इनर्जीको ग्रेडियन्ट छ भन्दाखेरि ग्राभिटीको छ क्या। अब हामीले यही कुरा चाहिँ के गर्यौँ, यहाँबाट चाहिँ फेरि यता गऱ्यौँ भने यो एगेन्स्ट हुन्छ क्या, एगेन्स्ट the gravity भयो। त्यही भएर यो बेलामा चाहिँ हामीले के चाहिन्छ, इनर्जी युज गर्नुपर्छ। अनि त्यो इनर्जी युज हुन्छ भने त्यसलाई बायोलोजीमा के भन्छ त, एटिपी भनेको बायोलोजिकल इनर्जी हो। र यो एटिपी युज हुनेलाई चाहिँ के भन्छ, एक्टिभ भन्छ है। A for ATP, A for के हो त, एक्टिभ। सो दुईवटा हुन्छ, एउटा एक्टिभ ट्रान्सपोर्ट हुन्छ र अर्को के रहेछ, प्यासिभ रहेछ भनेर हामीले बुझिन्छ क्या। सो यो मैले पढाएको थिएँ। अब त तिमीहरूसँग यस्तो राम्रो रिलेसन भइसक्यो कि केही कुरा जानेन भने मजाले माइक्रोफोन अन गरेर मजाले सोध्न मिल्छ कि
हो सर।
नयाँ नयाँ ब्याचमा हल्ला है। त्यही भएर मलाई अब त्यस्तो धेरै टाउको दुखाउनु पर्दैन बुझेन भनेर। ओके ल, अब यो पनि मैले पढाइसकेको थिएँ है फेरि, अनि मैले जस्ट रिभिजन मात्र गरिरहेको अहिले, किन अब धेरै टाइम भयो बिर्सा होला भनेर। अब नानी बाबुले त अब यो सेल ट्रान्सपोर्ट भनेको एउटा चाहिँ के रहेछ, प्यासिभ भनेको एटिपी इनर्जी युज नहुने, र अर्को चाहिँ के रहेछ, एक्टिभ भनेको इनर्जी युज हुने। अब यो प्यासिभमा चाहिँ एउटा रमाइलो के छ भन्दाखेरि, जस्तै तिमीले के गर भन्दाखेरि है त, तिमीले प्यासिभमा रमाइलो के छ भन्दाखेरि, जस्तै अब यो सेल भयो होइन, यो सेल भयो यो सेल भयो क्या, यो सेलमा अब यो cell is made up of cell membrane र यो cell membrane is made up of phospholipid. हामीले पढाएको थियो यो के हो त, सेल मेम्ब्रेन हो, यो के हो त, सेल मेम्ब्रेन। अब यो भयो, यसमा लेखेन मैले के भने, यो चाहिँ हाम्रो सेलको कुरा गरौँ। यो सेल मेम्ब्रेन भनेको यो भयो। अब यो cell membrane is made up of phospholipid. So मैले यो फस्फोलिपिडको बाइलेयर बनाएँ है। यो एउटा फस्फोलिपिड, भित्रतिर पनि फस्फोलिपिड भन्छ, यो मेम्ब्रेन यसरी बन्या हुन्थ्यो, हामीले पढाएको थियो क्या। ओके, यो पढाएको थियो। अनि मैले के भनेको थिएँ नानी बाबुहरूलाई भन्दाखेरि, अब यहाँबाट ग्यासहरू पास हुन्छ भने ग्यासको molecular size is so small, so यो ग्यासहरू के हुन्छ इजिली पास हुन्छ क्या। जस्तै यो ग्यास जता धेरै छ त्यताबाट थोरै भएतिर चाहिँ इजिली पास हुन्छ। फर इक्जाम्पल के हो त CO2 अक्सिजनहरू इजिली डिफ्युज हुन्छ क्या। ओके, सो यो चाहिँ के भयो त डिफ्युजन भयो। भनेपछि मैले यसलाई के भने डिफ्युजन भयो, यो के भयो त इजिली डिफ्युजन भयो। अब नानी बाबुहरूले अब लिक्विडको कुरा गर, वाटरको। सब यो वाटरको कुरा गर्दाखेरि यो वाटर चाहिँ अलिकति लार्ज साइजको हुन्छ, तर अलिकति स्लोली डिफ्युज हुन्छ, जान त जान्छ तर यो वाटरहरू के हुन्छ अलिक स्लोली के हुन्छ भित्र जान्छ। अनि नानी बाबुहरूले यदि पानीलाई फास्ट लानु छ भने त्यहाँ प्रोटिन हाल्ने क्या। यदि पानीलाई फास्ट लानु छ, फास्ट डिफ्युजन गराउनु छ भने त्यहाँ चाहिँ एउटा स्पेसल प्रोटिनहरू राख्न मिल्छ। त्यो प्रोटिनको नाम इज के हो? अब एक्वा 100 भनेको खाएको छौ? एक्वा एक्वा भनेको के होला भन नि त, गेस गर नि त।
होइन।
एक्वा भनेको लेजको ब्रान्ड हो कि पानीको ब्रान्ड हो कि के को?
पानी।
पानीको।
पानीको एक्वा भनेको जसले। अनि एउटा प्रोटिन छ क्या, त्यसको नाम इज के त एक्वा प्रोटिन भन्ने छ, एक्वापोरिन भन्ने छ। त्यो भनेको प्रोटिनको नाम हो। यो किडनीमा हुन्छ क्या। अनि तिमीहरूको बडीले चाहिँ त्यो एन्टिडाययुरेटिक हर्मोन सेक्रेट गर्ने बित्तिकै के गर्छ भन्दाखेरि त्यो पानी चाहिँ यसरी के हुन्छ, यहाँबाट पानी के हुन्छ अब एकदम स्पिडली के हुन्छ त जान्छ। ओके, मैले एउटा इक्जाम्पल दिएँ, पानीको प्रोटिनले गर्दाखेरि छिटो गयो त्यो प्रोटिनले, नत्र स्लो हुन्थ्यो, प्रोटिनले छिटो किडनीमा त छिटो गर्नु पर्यो। अब नानी बाबुहरूले अब मानौँ ग्लुकोजको कुरा गरौँ। अब यो ग्लुकोज त अभियस ठुलो साइजको हुन्छ, तर यो ग्लुकोज चाहिँ भित्र जाँदै गाह्रो हुन्छ, एकदम बिस्तारै जान्छ, अति नै थोरै जान्छ। त्यही भएर के हुन्छ, यो ग्लुकोजको लागि एउटा प्रोटिन हाल्यौँ यहाँ। अब यो प्रोटिन हाल्यो भने तिमीहरूले हेर त यो ग्लुकोज के हुन्छ, मजाले ग्लुकोजको साइज अनुसार यो प्रोटिन बनाउने। भनेपछि तिमीहरूले के बुझ्यो भन्दाखेरि एउटा चाहिँ यो डिफ्युजन भयो, सिम्पल डिफ्युजन, र यो प्रोटिनले गर्दा भएको छ भने त्यो के भन्छ फेसिलिटेड डिफ्युजन भनेको यो भयो क्या। फेसिलिटेड भनेको फेसिलिटी भएको क्या, फेसिलिटेडको मिनिङ के हो त फेसिलिटी भएको, इन्करेज गरेको। सो नानी बाबुहरूले के बुझ्नु पर्यो, प्यासिभ ट्रान्सपोर्टमा पनि एउटा चाहिँ के रहेछ सिम्पल डिफ्युजन र अर्को के रहेछ फेसिलिटेड डिफ्युजन। तिमीहरूको लेभलमा मलाई भन्न फेसिलिटेड डिफ्युजन भनेको के हो, के को थ्रुबाट हुनुपर्दो रहेछ?
प्रोटिन।
प्रोटिन।
प्रोटिनको।
प्रोटिनको थ्रुबाट।
अब दुईटामा चाहिँ स्पेसिफिक के भयो, फेसिलिटेड डिफ्युजन is specific कि simple diffusion specific?
Facilitated.
Facilitated के हो त फेसिलिटेड के भयो त फेसिलिटेड डिफ्युजन is के भयो त स्पेसिफिक भयो। किन भन्दाखेरि अब जस्तै यो एक्वापोरिनले पानी मात्रै छिराउँछ, अरू केही पनि छिराउँदैन। अब यो ग्लुकोजको लागि जुन प्रोटिन हुन्छ त्यसले ग्लुकोज मात्रै छिराउँछ। भनेपछि तिमीले के बुझ्नु पर्यो, फेसिलिटेड डिफ्युजन भनेको मोर स्पेसिफिक, अनि तिम्रो धेरै फास्ट हुन्छ, अनि यो सिम्पल डिफ्युजन भनेको के हुन्छ स्लो हुन्छ। भनेपछि फेसिलिटेड डिफ्युजन भनेको once they have asked the question 2007मा I guess, तिमीहरू त जन्मिया पनि थिएन होला, के अरे which of the के अरे फेसिलिटेड डिफ्युजनको मिनिङ के हो भनेर धरानमा सोधेको क्वेसन हो। अनि त्यहाँ चाहिँ के लेखाएको थियो, diffusion taking place through protein molecule is known as के हो त फेसिलिटेड डिफ्युजन भन्ने थियो क्या। अब यो तिमीहरूले बुझ्यो। अब यसमा पनि के छ भन्दाखेरि फेसिलिटेड त प्रोटिन नभई हुँदै हुँदैन, र यसमा पनि एउटा चाहिँ के छ च्यानल प्रोटिन छ, अर्को चाहिँ के छ क्यारियर प्रोटिन छ कि। क्यारियर भनेको प्रोटिनले बोक्ने हो, नामबाट थाहा हुन्छ, यो तिमीहरूलाई अहिले चाहिँदैन। क्यारियर भनेको प्रोटिनले बोक्ने हो। प्रोटिनले बोक्ने कसरी भन्दाखेरि प्रोटिनले बोक्ने कसरी म्याक्सिमम फोटोमा देखाउँला। र यो च्यानल प्रोटिन भनेको प्रोटिनबाट जाने हो कि। भनेपछि अब तिम्रो घरमा कस्तो छ, तिमी मेरो घरमा आयो होइन, मेरो घरमा आएपछि म प्रोटिन हो, सो मैले तिमीलाई के गर्छु तलबाट गेट खोलिदिन्छु, तिमी आफै छिर्छौ भने त्यो चाहिँ के भयो त च्यानल प्रोटिन भयो। मैले के गर्छु तिमीलाई हात समातेर भित्र तानेर लान्छु भने त्यो चाहिँ के भयो त क्यारियर भयो भने बुझ्दा हुन्छ। यो चाहिँ भोलि एमबिबिएसमा पढौँला होइन, अनि त्यही भइहाल्यो। ओके, त्यहाँपछि अर्को चाहिँ हाम्रो अहिले चाहिँ यो डिफ्युजन र फेसिलिटेड डिफ्युजन के हो भनेर बुझ्दा हुन्छ है। र यो माथि फोटोमा नि राम्रोसँग देखाइदिएको छ, यो हुन्छ नि तिम्रो एगेन्स्ट the gravity हेर त, यो थर्डवाला फोटो हेर, ग्राभिटीको एगेन्स्टमा गइरहेछ, त्यही भएर त्यो चाहिँ के भयो त that is के हो त इनर्जी युज गरेर चाहिँ एक्टिभ भयो। भनेपछि अगाडिको फर्स्ट र सेकेन्ड चाहिँ के हो त प्यासिभ भयो। प्यासिभमा पनि यो व्हिल भनेको प्रोटिन सम्झ कि त्यो चक्काले गर्दाखेरि एकदम फास्ट भइरहेछ, द्याट्स के हो त फेसिलिटेड होइन भने अर्को के हो त प्यासिभ भनेको मतलब सिम्पल डिफ्युजन भनेको फर्स्टवाला भयो है त। ओके, अब यो तिमीहरूलाई मैले पढाएको थिएँ।
अब नानी बाबुहरूले चाहिँ बायोलोजिकली कोरिलेट गर्न सक्नु पर्यो के। यदि तिमीहरूलाई राम्रो मार्क्स स्कोर गर्नु छ भने चाहिँ बायोलोजी भनेको हामीले पढेको कुरामा चाहिँ कोरिलेट गर्न सक्नु पर्यो। अब तिमीहरूलाई सेल, कुनै पनि कुरा सेलभित्र र बाहिर गर्नु छ भने के को थ्रुबाट जानु पर्यो? सबभन्दा बाहिर केले कभर गरे हुन्छ सेललाई?
Phospholipid.
फस्फोलिपिड। त्यति डेप्थमा नजाऊ, मैले भनेको सेल मेम्ब्रेन मात्रै भन न। सेलभित्र र बाहिर जानु छ भने के को थ्रुबाट जानुपर्छ? सेल मेम्ब्रेनको थ्रुबाट। ल, यो चाहिँ सेल मेम्ब्रेनको थ्रुबाट मात्रै के हुन्छ त कुराहरू जान्छ क्या। अनि cell membrane is made up of के हो त? फस्फोलिपिड। सो यो फोटो हेर, यो एउटा चाहिँ यो फस्फोलिपिड हो, यो पनि अर्को के हो त? फस्फोलिपिडको बाइलेयरले बनाएको हुन्छ क्या। सो अब मलाई भन्न, कुनै पनि कुराहरू लिपिड सोलुबल छ भने त्यो इजिली पास हुन्छ, लिपिडमा घुल्ने कुराहरू इजिली पास हुन्छ, सेल बाहिर भित्र जान सक्छ। त्यहाँपछि के भयो? ओके, त्यहाँपछि तिमीहरूले मलाई भन त, अब हामीले के बुझ्यौँ भन्दाखेरि डिफ्युजन भनेको हाई कन्सन्ट्रेसनदेखि लोमा जान्छ भने त्यो डिफ्युजन हो के। डिफ्युजनमा मैले रिभिजन गरिरहेको छु नि फेरि, डिफ्युजनमा चाहिँ के भन्ने कुरा चाहिँ मतलबै भएन। जस्तै फर इक्जाम्पल चार्ज भयो, charge high to low flow हुन्छ नि, that's diffusion भयो। अब त्यसै गरी ग्यासको कुरा गर, ग्यास हाई टु लो जान्छ भने त्यो के भयो त? डिफ्युजन भयो। मलिक्युलको कुरा गर, हाई टु लो जान्छ भने के भयो त? डिफ्युजन भयो। भनेपछि जे पनि तिम्रो हाई टु लो पास हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ? डिफ्युजन भन्छ क्या। भनेपछि तिमीहरूले हेर त, अब यो पहिला चाहिँ के दिएको छ? डिफ्युजन। र यो डिफ्युजनमा चाहिँ यो सेलभन्दा बाहिर यो कार्बन डाइअक्साइडहरू धेरै छ, सो यो सेलभित्र चाहिँ कार्बन डाइअक्साइड थोरै छ भने यो बाहिर र भित्र चाहिँ इक्विलिब्रियम जबसम्म हुँदैन तबसम्म यो के हुन्छ त? ग्यासहरू के हुन्छ? पास हुन्छ कि। सो बाहिरदेखि भित्र जान्छ अनि बराबर भएपछि मात्र स्टक हुन्छ। सब यसको मिनिङ के बुझ्नु पर्यो भन्दाखेरि डिफ्युजन भनेको एनिथिङ है, जे पनि राख्नु मिल्छ, लिक्विड, सोलिड, वाटर जे पनि भयो, तिम्रो हाई टु लो मुभ गर्छ भने त्यो डिफ्युजन भयो। अनि कुनै पनि कुराहरू मुभ गर्नुको लागि इनर्जी चाहिन्छ नि होइन र? ओके, सबै इनर्जी भनेको के हो त बाबु? इन्टरनल कि एक्सटर्नल भन्ने हुन्छ क्या। र अब इन्टरनल इनर्जी भनेको के हुनुपर्छ? अभियसली काइनेटिक इनर्जी हुन्छ। सो हामीले पढाएको थियो काइनेटिक इनर्जीले कारणले गर्दाखेरि के हुन्छ त? यो ग्यासहरू मुभ गरे हो क्या। र यसलाई चाहिँ के भन्छ त? इन्टरनल काइनेटिक इनर्जी भनेको यो भयो। सो मलाई भने इन्टरनल काइनेटिक इनर्जी युज भएको छ भने is it active कि प्यासिभ? के हो, एक्टिभ कि प्यासिभ हो diffusion?
Passive diffusion.
Yes, passive process भयो। तर इनर्जी चाहिन्छ, त्यो केले गर्दा मुभ गर्छ भन्ने सोध्यो भने because of के हो त? Kinetic energy, sorry internal kinetic energy भनेर सम्झिनु पऱ्यो है। ओके, सो अब नेक्स्ट थिङ is के हो त भन्दाखेरि अलिक ठुलो साइजको कुरा छ भने चाहिँ त्यो पास हुँदैन। किन पास हुँदैन भन्दाखेरि because of के हो त? ब्यारियरले गर्दा। र अब यो पास हुँदैन, कन्सन्ट्रेसन ग्रेडियन्ट त छ तर पास हुँदैन भने त्यो बेलामा चाहिँ के हुन्छ त? प्रोटिन मलिक्युलहरूले के गर्छ? हेल्प गर्छ क्या। र यो प्रोटिनले हेल्प गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? फेसिलिटेड डिफ्युजन भनेको यो भयो है। सो फेसिलिटेड भन्ने बित्तिकै नबिर्सिने, केही नबिर्सिने, प्रोटिन नबिर्सिने। अब यो फेसिलिटेड भन्ने बित्तिकै स्टुडेन्टलाई चाहिँ के लाग्दो रहेछ? एक्टिभ नो, यो पनि के हो त? प्यासिभ नै हो। किन फेसिलिटेड भनेको भन्दाखेरि किनकि त्यहाँ चाहिँ प्रोटिनले के गरिरहेको छ त? हेल्प गरिरहेको छ भन्ने सम्झिनु पर्यो है। अनि फेसिलिटेड भनेको स्पेसिफिक हुन्छ नानी। जस्तै फर इक्जाम्पल यो एमाइनो एसिड हो, यो ए लेखेको एमाइनो एसिडवाला प्रोटिन हो भने यसले ग्लुकोजलाई छिराउँदैन। जस्तै अब यो जी लेखेको ग्लुकोज हो भने यो ग्लुकोज चाहिँ आफ्नै प्रोटिनबाट मात्रै जानुपर्छ, त्यही भएर यसले चाहिँ के गर्छ त? स्पेसिफिक हुन्छ कि यो चाहिँ, त्यो पनि बुझिराख। अनि लास्टमा हाम्रो एक्टिभ भनेको चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टको एगेन्स्टमा काम गर्नु छ भने के युज हुन्छ? एटिपी युज हुन्छ। र यो एटिपी युज हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? एक्टिभ ट्रान्सपोर्ट भन्छ भन्ने सम्झिनु पर्यो। अनि तिमीहरूले के अरे तिमीहरूको एक्जाममा चाहिँ एउटा एक्जाम्पल चाहिँ याद गर्नुपर्छ के को बारेमा भन्दाखेरि एक्टिभको बारेमा। खै यहाँ लेख्दा छैन होला, ओके यहाँ लेख्दा छैन। नानी बाबुहरूले जुलोजीमा चाहिँ सोडियम पोटासियम एटिपेज भन्ने सुनेको थियो कि थिएन?
Sir.
Sodium, okay, त्यो भनेको कस्तो भन्दाखेरि जस्तै यस्तो हुन्छ कि म धेरै त एक्सप्लेन गर्दिनँ अहिले है। जब जस्तै अब यो सेल भयो क्या, जुलोजी पढ्दाखेरि यो हाम्रो सेल भयो, यो सेलभित्र चाहिँ के हुन्छ? पोटासियम हुन्छ र यो सेल बाहिर चाहिँ धेरै के हुन्छ त? सोडियम हुन्छ। फेरि बाहिर नहुने होइन, पोटासियम बाहिर पनि हुन्छ, तर पोटासियम चाहिँ थोरै हुन्छ, सोडियम चाहिँ बाहिर के हुन्छ? धेरै हुन्छ कि। अनि यो पनि घोक्नु पर्दैन। अनि कसरी याद हुन्छ भन्दाखेरि सेलको ओरिजिन कहाँबाट भएको थियो बाबु?
समुद्र।
समुद्र। समुद्रमा चाहिँ के हुन्छ धेरै?
सोडियम।
No.
सोडियम, त्यसरी सम्झिन्थेँ मैले। सोडियम भनेपछि बाहिर चाहिँ सोडियम धेरै अनि सेलभित्र चाहिँ के भयो त पोटासियम धेरै। सबै यो हुँदाखेरि यो सेलमा चाहिँ के हुन्छ त पोलारिटी डेभलप हुन्छ, त्यसलाई चाहिँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छ। सबै यसको लागि चाहिँ के हुन्छ, एउटा पम्प हुन्छ कि, एउटा यहाँनिर प्रोटिन पम्प हुन्छ, त्यसले के गर्छ कन्सट्यान्टली भित्रतिर चाहिँ के गर्छ सोडियमलाई सरी पोटासियम भित्र फाल्छ अनि बाहिरतिर चाहिँ के फाल्छ त सोडियमलाई फाल्छ कि। सो अब यो पम्प भनेको एगेन्स्ट चाहिँ कन्सन्ट्रेसन भन्छ, यसलाई चाहिँ के भनेको सोडियम पोटासियम एटिपेज भनेको यो हो के। सोडियम पोटासियम एटिपेज भनेको के हो त एउटा पम्प प्रोटिन हो। र यो प्रोटिनले चाहिँ केमा हुन्छ, सेल मेम्ब्रेनमा हुन्छ। यो धेरै गाह्रो क्वेसन सोध्यो भने यहाँसम्म सोध्छ, किन भन्दाखेरि यो सबै एमबिबिएसमा गएर सुन्ने कुरा हो, एमबिबिएसमा गएर डिटेलमा पढ्ने कुरा हो। आजको दिन पनि एमबिबिएस पढ्ने स्टुडेन्टले यो घोकेर बसिरहेको हुन्छन् कि सेलभित्र के हुन्छ भनेर, तर तिमीहरूले त्यति पढ, त्योभन्दा बेसी केही पनि नजाऊ है। ओके, सो मैले यो पनि पढाइदिएको थिएँ, फेसिलिटेटेड डिफ्युजन पनि पढाइसकेको थिएँ र नानी बाबुहरूले यो पनि पढाएको है, तिमीलाई याद छ कि छैन, factor affecting rate of diffusion भन्छ। सब तिमीहरूले भनेको टेम्परेचर धेरै भयो भने डिफ्युजन हाई हुन्छ कि, किन भन्दाखेरि टेम्परेचर बढ्ने बित्तिकै इन्टरनल काइनेटिक इनर्जी बढ्छ, तिमीहरूलाई थाहा छ हेर। अब यो इन्टरनल काइनेटिक इनर्जी बढ्ने बित्तिकै मैले के भने त डिफ्युजन पनि के हुन्छ बढ्छ। सो अब यो त साह्रै सजिलो भयो। भनेपछि नानी बाबुहरूको त्यो सक्स हुन्छ नि, गर्मी महिनामा चाहिँ धेरै गनाउँछ कि जाडो महिनामा गनाउँछ?
गर्मी।
गर्मीमा।
गर्मी, किनकि टेम्परेचर तिम्रो के छ त हाई छ, त्यसले गर्दा रेट अफ डिफ्युजन के हुन्छ फास्ट हुन्छ कि। ओके, तिमीहरूले मलाई भन त, जस्तै तिमीहरूले सुप खाँदाखेरि फिजिक्समा एउटा क्वेसन थियो के अरे, यो हट सुप चाहिँ मोर टेस्टी हुन्छ कि कोल्ड?
हट।
हट।
हट, किनकि हटमा चाहिँ तिम्रो के हुन्छ भिस्कोसिटी कम हुन्छ, डिफ्युजन के हुन्छ फास्ट हुन्छ है। सो ओके, अर्को एक्जाम्पल दिन्छु। ओके, अर्को एक्जाम्पल दिन्छु ल, मान्छे यति नै भयो, अर्को एक्जाम्पल नदिउँ, यति नै गरौँ है, धेरै एक्जाम्पलतिर नलागौँ। ओके, भनेपछि नानी बाबुले के बुझ्यो भन्दाखेरि रेट अफ टेम्परेचरसँग डिफ्युजन is के हुन्छ फास्ट हुन्छ। यो त त्यो के भन्छ इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै हो। तिमीहरू बिचरा भन्छ पुरा के अरे ग्यासेस ल भनेर पढाएको हुन्छ फिजिक्स केमिस्ट्री, अनि म बिचराले पुरा के अरे सक्सको एक्जाम्पल दिएर बसिरहेको छु, कति रमाइलो है बायोलोजी। ओके, त्यहाँ चाहिँ सर्फेस एरियाको कुरा गर्दाखेरि जति सानो सर्फेस एरिया सरी जति धेरै हुन्छ त्यति डिफ्युजन के हुन्छ धेरै हुन्छ क्या। त्यही भएर नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि बायोलोजिकल एक्जाम्पल मात्र दिन्छु म। ओके, सो अब हामीले खाना खाँदाखेरि हाम्रो जुन डाइजेस्टिभ सिस्टम हुन्छ त्यो डाइजेस्टिभ सिस्टममा चाहिँ के हुन्छ त हेर है, डाइजेस्टिभ सिस्टममा चाहिँ फोल्डिङ हुन्छ भित्र म्युकोसाको, त्यो फोल्डिङको नाम के थियो, भिलाइ कि माइक्रो भिलाइ?
भिलाइ।
भिलाइ, भिलाइ। अनि त्यसको अनि अझै सानो फोल्डिङ चाहिँ माइक्रो भिलाइ। सबै यो भिलाइ भनेको हेर है, किन यस्तो भयो भन्दाखेरि यो यसरी फोल्ड भएको छ नि त, यस्तो भएको छ नि त, भिलाइ त यस्तो छ, यसलाई तिमीले तन्कायो भने त यो कति लामो हुन्छ, कति लामो भएपछि के भयो त सर्फेस एरिया हेर त मजाले बढ्यो, त्यसले गर्दाखेरि के भयो त मजाले तिम्रो खानाहरू के हुन्छ डिफ्युजन भएर भित्र जान्छ, हाम्रो ब्लडमा जान्छ क्या। भनेपछि भिलाइहरू किन हुन्छ भन्दाखेरि टु इन्क्रिज सर्फेस एरिया, के को लागि भन्दाखेरि टु इन्क्रिज के हो त माइक्रोस्कोपिक डिफ्युजनको लागि चाहिँ के भएको त्यो भएको क्या। अब अर्को कुरा मलाई भन, यो एउटा आरबिसी रहेछ बाबु, यो एउटा रेड ब्लड सेल रहेछ, अब अर्को रेड ब्लड सेल चाहिँ बाइकन्केभ रहेछ। सो मलाई भन यो दुइटामा सर्फेस एरिया कसको धेरै हुन्छ, बाइकन्केभ कि स्फेयरको?
बाइकन्केभ।
बाइकन्केभ।
बाइकन।
बाइकन्केभ। अनि सर्फेस एरिया धेरै भएपछि मलाई भन त यो ग्यासको जुन ग्यास ट्रान्सपोर्ट हुन्छ, ग्यास एक्सचेन्ज हुन्छ, यो फास्ट चाहिँ केमा हुन्छ त यसमा हुन्छ क्या। भनेपछि जति धेरै सर्फेस एरिया बढ्छ त्यति नै हामीले के हुन्छ त रेट अफ डिफ्युजन के हुन्छ फास्ट हुन्छ है। त्यही भएर हामीले मजाले बुझिन्छ सर्फेस एरिया बढ्यो भने रेट अफ डिफ्युजन के हुन्छ फास्ट हुन्छ। पर्फेक्ट इक्जाम्पल भनेको तिमीहरूको लेभलमा चाहिने एउटा चाहिँ के हो त यो र अर्को यो। अर्को पनि इक्जाम्पल दिन्छु। ओके, तिमीहरूले माइटोकोन्ड्रिया पढ्छ, अनि यो माइटोकोन्ड्रिया पढ्दाखेरि यो भित्र चाहिँ यस्तो मेम्ब्रेनहरू फोल्ड हुन्छ, यसको नाम के हो?
क्रिस्टी।
यो फोल्डिङको नाम क्रिस्टी। अब भने क्रिस्टाले चाहिँ सर्फेस एरिया के गर्यो, माइटोकोन्ड्रियाको मेम्ब्रेनको सर्फेस एरिया बढायो कि घटायो?
बढायो।
बढायो। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा चाहिँ फास्ट धेरैवटा इलेक्ट्रोन ट्रान्सपोर्ट चेनहरू धेरैवटा अट्छ त्यसमा। भनेपछि इलेक्ट्रोन ट्रान्सपोर्ट धेरै भएपछि हाइड्रोजनको डिफ्युजन धेरै हुन्छ, सो that तिम्रो के हुन्छ त एटिपी सिन्थेसिस हुन्छ, कारण चाहिँ यो हो है। ओके, त्यसै गरी नानी बाबु लास्ट एउटा इक्जाम्पल, तिमीहरूले यो क्लोरोप्लास्ट पढ्छ, अनि यो क्लोरोप्लास्ट पढ्दाखेरि यिनीहरूमा फोल्डिङ भएको मेम्ब्रेनलाई हामी के भन्छ थाइलाकोइड भनेको त्यो भयो है। अनि यो थाइलाकोइडको सर्फेस एरियाहरू बढाउँछ, त्यसले फोल्ड भएपछि सर्फेस एरिया बढ्यो भने चाहिँ तिम्रो के हुन्छ त त्यहाँ डिफ्युजन अफ के हुन्छ वाटर धेरै हुन्छ, सो that तिम्रो के हुन्छ त लाइट डिपेन्डेन्ट रियाक्सन चाहिँ इफिसियन्सी बढ्छ कि। त्यसले गर्दा सबै कुरा चाहिँ त्यही हो। Then next is के रहेछ कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको मिनिङ के हो त भन्दाखेरि डिफ्रेन्स बिट्विन the के रहेछ बाबु डिफ्युजिङ पार्टिकल। तिम्रो चाहिँ दुईटा पोइन्टमा डिफ्युजन पार्टिकलको डिफ्रेन्स छ भने के हुन्छ, डिफ्युजन हाई हुन्छ क्या। जस्तै फर इक्जाम्पल अब मानौँ न, अब जस्तै मैले एउटा पर्फ्युम लाएछु, मैले एउटा पर्फ्युम लाएँ, त्यहाँपछि बाबुले पनि एउटा पर्फ्युम लाए, मैले चाहिँ धेरै लाएछु होइन, मानौँ 5 स्प्रे, बाबुले चाहिँ 2 स्प्रे। त्यो बेलामा बाबुलाई खासै फरक पर्दैन कि, बाबुरामलाई चाहिँ केही पनि फरक पर्दैन। किन भन्दाखेरि उनकोमा पनि लगाएको छ नि त, त्यही भएर यहाँ मेरोमा जति पार्टिकल छ पर्फ्युमको मलिक्युल छ, बाबुकोमा पनि अलिकति छ, त्यसले गर्दा तिम्रो के हुन्छ त डिफ्युजन धेरै हुँदैन। अब मैले लाएको छु र अर्को मान्छे चाहिँ लाउँदै नलाएको, केही पनि नलाएको मान्छे छ भने त्यो बेलामा के हुन्छ, यहाँ चाहिँ केही पनि छैन, त्यो बेलामा के हुन्छ यतातिर चाहिँ डिफ्युजन के हुन्छ धेरै फिल हुन्छ क्या। सो अब यसको मतलब के रहेछ, कन्सन्ट्रेसन ग्रेडियन्ट जति धेरै छ त्यति नै के हुन्छ त डिफ्युजन फास्ट हुन्छ है। जस्तै for example a glass of water लिऊ, यो ग्लास अफ वाटरमा तिमीले के गर 1 स्पुन ग्लुकोज हाल, 1 स्पुन ग्लुकोज हाल्यो भने तिम्रो चाहिँ के हुन्छ त्यो हुन्छ नि स्लोली के हुन्छ त चारतिरै जान्छ। तर तिमीले यसलाई 5 स्पुन हाल्यो भने के हुन्छ एकदम ऱ्यापिडली के हुन्छ चारतिरै जान्छ क्या। भनेपछि जति कन्सन्ट्रेसन बढ्छ त्यति डिफ्युजन के हुन्छ बढ्छ भन्ने बुझ्नु पऱ्यो है। साइज अफ पार्टिकल भन्छ, मैले त अघि बेस्ट इक्जाम्पल दिएको थिएँ। साइज सानो भएपछि डिफ्युज हुन सजिलो हुन्छ। जस्तै फर इक्जाम्पल ग्यास, लिक्विड र सोलिडमा डिफ्युजन फास्ट केमा होला?
ग्यास।
ग्यासमा।
ग्यासमा हुन्छ। डिफ्युजन फास्ट केमा हुन्छ त ग्यासमा हुन्छ है, त्यो ग्यासमा हुन्छ। त्यसै गरी डिफ्युजन चाहिँ स्लो केमा हुन्छ?
सलिड।
शरीरमा।
सलिडमा।
सोलिडमा हुन्छ। त्यही भएर हामीले चाहिँ कुनै कुनै औषधिहरू लिँदाखेरि हामी के गर्छौँ, लङ सासबाट लिन्छौँ कि। किन लिन्छौँ भन्दाखेरि सासबाट लियो भने पनि यदि ग्यासको फर्ममा औषधि छ भने त्यसलाई चाहिँ त्यो छिस छिस गर्ने हुन्छ नि, के अरे त्यो के आजमाहरू भएकोहरूलाई तिनीहरूले चाहिँ के हुन्छ यहाँबाट स्प्रे गर्छ, अनि स्प्रे गरेपछि लङ्समा जान्छ, अनि लङ्सबाट चाहिँ डिफ्युजन हुन्छ। यो भयो। अब लिक्विडवाला छ भने चाहिँ हामीले लङ्समा हाल्नु मिल्दैन कि, भनेपछि तिमीहरूले के बुझ्छ जति साइज सानो हुन्छ त्यति डिफ्युजन के हुन्छ ऱ्यापिड हुन्छ। अनि एकदमै छिटो दिनु छ भने चाहिँ हामीले के गर्न सक्छौँ, तिम्रो चाहिँ यो ग्यासको फर्ममा चाहिँ मेडिसिनहरू दिन सकिन्छ, के को थ्रुबाट, लङ्सको थ्रुबाट है। ओके ल, के अरे मान्छेले स्मोक गर्यो भने के हुन्छ विथिन अ सेकेन्ड फिल हुन्छ। जस्तै चुरोट खानेहरूलाई, गाँजा खानेहरूलाई चाहिँ विथिन अ सेकेन्ड तिनीहरूलाई के हुन्छ त फिल भइहाल्छ, त्यो तिनीहरूलाई के अरे इफेक्ट हुन्छ। तर अल्कोहल खानको लागि चाहिँ एटलिस्ट के हुनुपर्छ 30 मिनट्स 40 मिनट्स लाग्छ। किन भन्दाखेरि अल्कोहल चाहिँ लिक्विड हो होइन, अल्कोहल के हो त लिक्विड हो, अनि ग्यास चाहिँ के हो त सोलिड हो भनेपछि तिमीहरूले बुझिहाल्यो। अनि डिफ्युजिङ मिडियम भनेको अभियसली के हुन्छ त ग्यासमा फास्ट हुन्छ, लिक्विडमा अब यो त तिमीहरूले बुझिहाल्छ, पहिले पढाइसक्यो, यसलाई लिक्विड यसलाई छोडिदिउँ है। ओके, then after this अब डिफ्युजन केमा इन्भल्भ हुन्छ भनेर पढ्नु पर्यो। अनि जब म स्टुडेन्ट थिएँ मैले यो सबै पोइन्ट घोक्थेँ, तर लास्टमा उङ्गा बुङ्गा हुन्थ्यो कि, भनेको मतलब अब बुकमा चाहिँ 5-7 वटा पोइन्ट लेख्दा हुन्थ्यो, पढ्थेँ, तर पछि टिचर भएपछि के थाहा भयो भन्दाखेरि यो केही नपढ्ने, यो केही पनि नपढ्ने, एउटा वर्ड चाहिँ दिमागमा के राख्ने भन्दाखेरि अल फिजियोलोजिकल है, फिजियोलोजिकल एक्टिभिटीमा चाहिँ डिफ्युजन नभएको केही पनि हुँदैन। एक्टिभिटीमा अब के अरे हुन्छ, एक्टिभिटीमा तिम्रो के हुन्छ त डिफ्युजन इन्भल्भ हुनैपर्छ के। किन भन्दाखेरि डिफ्युजन भनेको त बाबु नानी हो कस्तो भन्दा त्यो कुनै पनि कुरा मुभ गर्छ भने त्यसलाई चाहिँ एक्ज्याक्ट वर्ड is के त डिफ्युजन हो के। के हो त त्यो डिफ्युजन हो भनेपछि हामीले यो फिजियोलोजिकल कुरा जहाँ चाहिँ केही कुरा मुभ गरेको छ भने त्यहाँ डिफ्युजन नभएको केही पनि हुँदैन के। जस्तो मैले बाबुलाई सोधेँ, बाबु प्लान्टले वाटर एब्जर्ब गर्दाखेरि कुन इन्भल्भ हुन्छ भन्दाखेरि अभियसली तिमी भन्छौ डिफ्युजन भन्न मिलिहाल्छ, तर इन्ट्रान्समा के हुन्छ कुन पहिला हुन्छ भन्ने सोध्छ कि, त्यो बेलामा एन्सर चाहिँ चेन्ज हुने हो, नत्र भने यत्तिकै थाहा हुन्छ डिफ्युजन हुन्छ। अब मैले भने बाबु यो ट्रान्सपिरेसन हुँदाखेरि के डिफ्युजन हुन्छ, के हुन्छ अब डिफ्युजन, तर त्यहाँ प्रब्लम के हो भन्दाखेरि इन्ट्रान्समा अस्मोसिस पनि हुन्छ, इम्बाइबिसन पनि हुन्छ। अब कुन लाउने त? पानी एब्जर्ब गर्दाखेरि तिनटै कुरा हुन्छ बाबु, डिफ्युजन हुन्छ, अस्मोसिस हुन्छ, इम्बाइबिसन हुन्छ। अब कुन लाउने त पहिला, त्यसले मात्रै प्रब्लम क्रिएट गर्ने हो क्या। त्यही भएर अब यसमा यो पोइन्टहरू घोकेर केही नगर्ने, जस्तो कुन बेलामा कुन पहिला हुन्छ त्यो म तिमीहरूलाई सिकाइदिन्छु। अहिलेको लागि के याद गर भन्दाखेरि सरले भनेको सबै फिजियोलोजिकल एक्टिभिटी इन बायोलोजीमा चाहिँ के इन्भल्भ भएको हुन्छ, डिफ्युजन। त्यही भएर एक एक घोक्नु भनेको त्यो के हो त हावा काम गर्नु है। भनेपछि बुझेँ मैले भनेको के हो, के भन्न खोजेको?
Yes, sir. Division.
त्यही। अनि त्यही भएर त्यो सेल्फ स्टडी भनेको पनि कहिले पनि घातक हुन्छ कि, किन सेल्फ स्टडीले चाहिँ सेटिस्फ्याक्सन एकदम धेरै हुन्छ। ला मैले खतरा पढेछु, दिनमा 18 घन्टा 17 घन्टा पढेछु होइन, अनि I know all things of book, बुकको सबै मलाई थाहा छ भन्ने हुन्छ। तर लास्टमा के हुन्छ भन्दाखेरि अब त्यही मैले भने जस्तै अब यो 7वटा पोइन्ट घोकेर गएको हुन्छ एक्जाममा, तर एक्जाममा चाहिँ के हुन्छ, during water absorption which of the following is first process during water absorption भन्ने तिनवटा अप्सनमा आउँछ। तिनटै पढे अब तिनटै थियो, अब कुन लाम कुन लाम हुन्छ कि। त्यही भएर तिम्रो चाहिँ ग्रुप डिस्कसन अथवा टिचरहरूको गाइडलाइन्स अथवा दाई क्वेसन नाम निकाल्दा त्यो एकदम इम्पोर्टेन्ट हुन्छ कि। सो म भन्छु जस्तो अहिले चाहिँ के याद गरेर सबै प्रोसेसमा के इन्भल्भ हुन्छ त डिफ्युजन हुन्छ, त्यो पनि हामीले पढाएको थियो अस्ति, यो पनि रिभिजनै हो। Then after this नानी बाबुहरूले त एक्टिभ ट्रान्सपोर्ट भनेको एटिपी युज हुने मैले भनिसकेँ। र अब एटिपी युज हुँदाखेरि तिमीहरूले अहिले धेरै पढ्नु पर्दैन, जस्ट के याद गर भन्दाखेरि एउटा चाहिँ सोडियम पोटासियम एटिपेज भन्ने पम्प हुन्छ कि। जस्तै यो चाहिँ हाम्रो के हो त सेल मेम्ब्रेन हो, अनि यो सेल मेम्ब्रेन हो भने सेलभित्र चाहिँ के हुन्छ, इनसाइड अफ सेल is के रहेछ, इनसाइड is के रहेछ पोटासियम धेरै, अनि यो आउटसाइड चाहिँ के हुन्छ त सोडियम धेरै है। अनि भनेपछि अब यो दुइटालाई चाहिँ ब्यालेन्स गर्नु छ भने, तिमीले इलेक्ट्रिकल ब्यालेन्स गर्नु छ भने चाहिँ कन्टिन्युसली हाम्रो बडीले चाहिँ के गर्छ, बाहिरबाट भित्र चाहिँ पोटासियम लान्छ, भित्रबाट बाहिर चाहिँ सोडियम लान्छ। त्यसले गर्दाखेरि यो दुइटाको भ्यालु के हुन्छ सेम हुन्छ क्या। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नानी बाबु तिमीहरूलाई अक्सिजनको कमी भयो, जस्तै फर इक्जाम्पल कार्बन मोनोअक्साइड भयो, त्यो बेलामा तिम्रो बडीले अक्सिजन पाउँदैन, अक्सिजन नपाएपछि तिम्रो बडीले के बनाउँदैन, एटिपी बनाउँदैन, एटिपी नबनाएपछि तिम्रो यो पम्पले कामै गर्दैन, अनि यो पम्पले कामै नगरेपछि के हुन्छ त तिम्रो सोडियम पोटासियमहरू भित्र बाहिर डिएरेन्ज हुन्छ, अनि हार्टले काम गर्दैन, नर्भस सिस्टमले काम गर्दैन, त्यस्तो हो कि खास। अनि त्यही भएर कार्बन मोनोअक्साइड भएको मान्छेहरू पुरा अनकन्सियस हुन्छ कि, किन भन्दाखेरि यो पम्पले कामै गरे आउँदैन हेर। भनेपछि अब यत्रो केही चाहिँदैन, जस्ट के याद गर्ने भन्दाखेरि sodium potassium ATPase is example of के त active transport pump in cell membrane भनेर अहिलेको लागि यति पढ्दो है। ओके, then after this नानी बाबुहरूले के गर्छ भन्दाखेरि अब यो म सबै सिरियल्ली पढाउँछु है, टेन्सन नले, फेरि कुनै अगाडि कुनै पछाडि भए हुन्छ किताबमा, अनि सरले छोड्नु भयो कि भन्ने फिल हुन्छ, त्यस्तो केही हुँदैन। मैले यो पनि तिमीहरूले पढाएको थिएँ। सब यसमा चाहिँ के भन्छ टाइप्स अफ मेम्ब्रेन भन्छ क्या। र अब यो टाइप्स अफ मेम्ब्रेनमा के के रहेछ भनेर भन्दाखेरि एउटा चाहिँ के छ पर्मेबल मेम्ब्रेन भन्ने छ। हेर बाबु, सब नामबाटै क्लियरली थाहा हुन्छ पर्मेबलको मिनिङ के हो त भन्दाखेरि तिम्रो पर्मिट गर्ने। जस्तै फर इक्जाम्पल मलाई भन्न कुनै पनि सोल्युसन भनेको के केले बनाएको हुन्छ तिमीहरूलाई थाहा छ, दुईवटा कुरा, एउटा चाहिँ के हो सल्भेन्ट होइन, केले बनाएको हुन्छ सल्भेन्ट, प्लस अर्को चाहिँ के हुन्छ सोल्युटले बनाएको हुन्छ। यो दुईटामा पनि सानो साइज कसको हुन्छ?
सल्भेन्टको।
यस नानी, यो चाहिँ के हुन्छ स्मलर साइजको हुन्छ, यो स्मलर साइज है, यो स्मलर साइजको हुन्छ, अनि यसको मोलिकुलर साइज के हुन्छ कम्पेरिटिभली लार्जर हुन्छ के। अब तिमीहरू कालिदास हुनु भएन भनेको के भन्दाखेरि सपोज मैले के भने नानुलाई नानु सोल्युट पास हुन्छ भनेपछि तिमीलाई मैले सल्भेन्ट पास हुन्छ भन्नुपर्छ त?
पर्दैन।
पर्दैन, त्यति बुझे पुग्छ कि अरू केही पनि चाहिँदैन है। भनेपछि सोल्युट पास हुन्छ भनेपछि सल्भेन्ट त अटोमेटिकली पास हुन्छ कि नानी बाबु, तर जहाँ सल्भेन्ट पास हुन्छ they may not pass के हो त सोल्युट, भनेपछि सल्भेन्ट जहाँ पास हुन्छ सोल्युट पास नहुन सक्छ। भनेपछि हेर त यो फर्स्ट नम्बरको पर्मेबलको मिनिङ के हो त भन्दाखेरि दुइटै पास हुन्छ, भनेपछि सोल्युट पनि पास हुन्छ एन्ड सल्भेन्ट पनि पास हुन्छ, तर कतादेखि कता जाने भन्ने कुरा चाहिँ डिपेन्ड्स अन के त ग्रेडियन्ट के। भनेपछि एमा धेरै छ भने बीतिर जान्छ, बीमा धेरै छ भने एतिर जान्छ, अनि लास्टमा के हुन्छ इक्विलिब्रियम मेन्टेन हुन्छ हेर। भनेपछि त्यसलाई चाहिँ हामी के भन्छ पर्मेबल भन्छ। I guess तिमीलाई डेफिनेसनमा प्रब्लम हुँदैन। र अब बायोलोजिकल एक्जाम्पलको कुरा गर्दाखेरि यो जुन सेलुलोजले बनेको वाल छ नि, सेलुलोजिक वाल, यो सेलुलोजिक सिडब्लु भनेको सेल वाल is एकदम इम्पोर्टेन्ट एक्जाम्पल अफ के त पर्मेबल मेम्ब्रेन। सेलुलोजले बनेको वाल is के रहेछ पर्मेबल रहेछ है। ओके, then अब 100% त हुँदैन, सम how तिम्रो के हुन्छ त लिग्निनले बनेको वाल, यो जुन लिग्निन हुन्छ लिग्निफाइड वाल भन्छ, यो लिग्निफाइड वाल पनि तिम्रो के हुन्छ त पर्मेबलमै काउन्ट हुन्छ है। अनि स्टुडेन्ट चाहिँ यसमा कन्फ्युजन हुँदो रहेछ, लिग्निन भनेको त सरले एनाटोमी पढाउँदाखेरि रिजिड होइन, त्यसले गर्दाखेरि सेलहरू डेड हुन्छ, यस हो, तर एउटा मिनिमम मापन के हुन्छ भन्दाखेरि ग्लुकोजको सोल्युसन पास गर्नु पर्यो क्या। प्लान्टमा चाहिँ सुक्रोजको सोल्युसन, सरी फुडहरू पास हुँदाखेरि प्लान्टमा सुक्रोजको थ्रुबाट हुन्छ, सरी सुक्रोजको फर्ममा, तर सुक्रोज पास हुन्छ भनेपछि वाटर र सुक्रोज सोल्युसन पास हुन्छ भने त्यसलाई पर्मेबलमा काउन्ट गर्छ बायोलोजीमा। अब न त सेलुलोजले पनि ठुलो त कहाँ गर्छ त नि, एउटा मिनिमम एउटा के हुन्छ त साइज भनेको सुक्रोजसम्म चाहिँ पास गर्न सक्नु पऱ्यो क्या। ओके, अब इम्पर्मेबलको मिनिङ नामबाटै क्लियरली थाहा छ, डेफिनेसनमा केही पनि प्रब्लम छैन। तिम्रो के हुन्छ त यो जुन मेम्ब्रेन छ यो इम्पर्मेबल मेम्ब्रेनले चाहिँ के गर्छ केही पनि पास गर्दैन, न त सोल्युट न त सल्भेन्ट है, सोल्युट सल्भेन्ट केही पनि पास गर्दैन, त्यसलाई हामी के भन्छ इम्पर्मेबल भन्छ। And they will ask the example. र यो इम्पर्मेबलको एक्जाम्पल भनेको एउटा चाहिँ सुबेरिनले बनेको सेल हुन्थ्यो, सुबेराइज सेल हुन्थ्यो। अनि यो सुबेराइज सेलमा चाहिँ तिम्रो के हुन्छ त एक्जाम्पलमा कर्क भनेर पढाएको थिएँ मैले, कर्क सेल याद छ?
Yes, cork cell are summarized.
okay, त्यहाँ चाहिँ के हुन्छ इभन ग्यास पनि पास हुँदैन कि, अब ग्यासै पास हुँदैन भने त बाँकी कुरै छोड्दो। त्यही भएर हामीले के गर्छौँ थर्मसको लिड भनेको जहिले पनि केले बनाउँछ कर्कले बनाउँछ।
Cork.
सो that तिम्रो के हुन्छ त इन्सुलेसनको काम हुन्छ, भित्रको तातो तातो चिसोको चिसो रहोस् भनेर त्यो भयो। अब अर्को एउटा इम्पोर्टेन्ट छ क्युटिन भन्ने हुन्छ है। अर्को एउटा इम्पोर्टेन्ट सब्सटेन्स छ क्युटिन भन्ने छ। क्युटिन भनेको छ। अब यो क्युटिन भनेको केमा हुन्छ भन्दाखेरि लिभिङ सेलमा हुन्छ कि नानी बाबु, यो लिभिङ होइन। अनि एरियल, एरियल भनेको बाहिर हावामा एक्सपोज भएको सेल्समा हुन्छ। अब यो किन राखिन्छ भन्दाखेरि यो ठ्याक्कै भ्यासलिन जस्तै हो। यो के हो त भ्यासलिन जस्तै हो। तिमीहरूले लिप्स फुट्यो भने के लाउँछ, भ्यासलिन लाउँछ। त्यसको मिनिङ के हो त भन्दाखेरि भ्यासलिन लायो भने चाहिँ त्यो तिमीहरूको लिप्सको सेलबाट बाहिर पानी आउँदैन कि, अनि पानी ननिस्केपछि तिम्रो के हुन्छ छिटो सेल चाहिँ के हुन्छ ड्यामेज हुँदैन, हिलिङ छिटो हुन्छ। भनेपछि नानी बाबुहरूले यो क्युटिन भनेको ठ्याक्कै वाक्सी सब्सटेन्स हो, फ्याटी चिज हो। त्यसले गर्दाखेरि के हुन्छ एरियल पार्टबाट जथाभावी वाटर नजाओस् भनेर एरियल पार्टको सेल वालको बाहिरतिर के हुन्छ त क्युटिनको मेम्ब्रेन हुन्छ, त्यसलाई क्युटिकल भन्छ क्या। ओके, अब रहेको कुरा सेमी पर्मेबल। अब यहाँबाट चाहिँ एक्जाममा आउने भनेको यो दुईवटा हो क्या। सेमी भनेपछि नानी बाबुले बुझ हाफ, सेमी भनेको त हाफ हो, यहीँबाट थाहा हुन्छ। पर्मेबल भनेको के गर्ने, एलाउ गर्ने। सब यसले सोलुसनको हाफ पार्टलाई एलाउ गर्छ भने चाहिँ गेस गरेर के एलाउ गर्छ, सल्भेन्ट कि सोलुट?
सल्भेन्ट।
यस, यहीँ त झुक्किन्छ, त्यही त नझुक्किने है। यस तिमीले भने राइट त, किन भन्दाखेरि सल्भेन्ट सानो छ नि त, त्यही भएर यसले के गर्छ भन्दाखेरि सल्भेन्ट मात्रै पास गराउँछ कि। शब्दबाटै थाहा हुन्छ कि हाफ भनेछ नि त त्यसले, हाफ भनेपछि त कि सोलुट पास गर्नु पऱ्यो कि सल्भेन्ट, तर हामीलाई थाहा छ सानो सल्भेन्ट, त्यही भएर पास हुने के त सल्भेन्ट हो। सो यसले चाहिँ के गर्छ, सल्भेन्ट चाहिँ पास गर्छ, सोलुट चाहिँ पास गर्दैन। त्यसलाई हामी के भन्छ सेमी पर्मेबल मेम्ब्रेन भन्छ। अनि जेनरली सेमी पर्मेबल मेम्ब्रेनहरू के हो त भन्दाखेरि तिम्रो के भन्छ जेनरली सेमी पर्मेबल मेम्ब्रेन भनेको त्यो के अरे आर्टिफिसियल हुन्छ, जस्तै पर्चेन्ट मेम्ब्रेन भन्ने हुन्छ, पर्चेन्ट मेम्ब्रेन होइन, कपर फेरोसाइनाइड भन्ने हुन्छ, कपर फेरोसाइनाइड भन्ने मेम्ब्रेन हुन्छ है। यिनीहरू चाहिँ सेमी पर्मेबल। अनि यिनीहरूको युज केमा हुन्छ भन्दाखेरि त्यो हाम्रो फिल्टर हुन्छ नि, त्यो फिल्टर पेपरमा चाहिँ यो युज गरे हुन्छ क्या। फिल्टर पेपर भनेको जुन एउटा फिल्टरको मेम्ब्रेन हुन्छ कि, तिमीहरूले यो आरओवाला फिल्टर चाहिन्छ होइन, आरओ भनेको रिभर्स अस्मोसिसवाला फिल्टर हुन्छ, त्यहाँ चाहिँ यो युज गरे हुन्छ। अब अलिकति बुझ्न सक्छ भने चाहिँ सुन न, मैले भन्छु बुझ्न सक्छ न र कन्फ्युजन होला है। फस्फोलिपिडको बाइलेयर, फस्फोलिपिड हेर हेर, फस्फोलिपिडको बाइलेयर, यो यति बुझ्यो भने एकदम राम्रो। को बाइलेयर भनेपछि सेल मेम्ब्रेन भन्न खोजेको हो, तर पुरै सेल मेम्ब्रेन होइन कि फस्फोलिपिडको बाइलेयर मात्रै भनेको। भनेपछि फस्फोलिपिडको बाइलेयरबाट तिमीहरूले याद छ भने मैले यस्तो भने याद छ के अरे यो चाहिँ फस्फोलिपिडको बाइलेयर भयो। अनि यो फस्फोलिपिडको बाइलेयरबाट मैले के भने जब यस्तो हुन्छ भने हेर है, यहाँबाट ग्यास पास हुन्छ, ग्यास ओके, यहाँबाट वाटर पनि पास हुन्छ भने चाहिँ सल्भेन्ट पास गर्छ कि, तर सोलुट पास गर्नको लागि के चाहिन्छ, प्रोटिन चाहिन्छ। प्रोटिन हाल्यो भने त्यो सेल मेम्ब्रेन हुन्छ नाम फेरि, त्यही भएर फस्फोलिपिडको बाइलेयर मात्रै। अब के थाहा भविष्यमा अब नानी बाबुहरूलाई एउटा खतरा क्वेसन हालिदिउँ भनेर एमइसीले सोधिदियो भने त्यो आयो भने त आइहाल्यो, तर तिमीहरूले त लाउनु पर्यो। फस्फोलिपिडको बाइलेयर भन्ने बित्तिकै स्टुडेन्टले 100% एन्सर के लाउँछ, डिफ्रेन्सियली पर्मेबल। तर तिमीहरू के लाउँछौ,
सेमी।
सेमी, यो सेमी लाउँछौ। अनि मैले मजाले बुझाइदिन्छु, वाटर मात्रै पास गर्छ क्या। अब यो फस्फोलिपिडको बाइलेयरमा मैले प्रोटिन हाल्छु, हेर त यो प्रोटिन हालेँ, यसरी प्रोटिन हालेँ, अब यो प्रोटिन हालेँ, अब यो प्रोटिन हालेपछि तिम्रो के हुन्छ भन्दाखेरि सपोज सेललाई चाहिँ ग्लुकोज चाहियो भने यहाँबाट ग्लुकोज पास हुन्छ, चाहियो भने नत्र हुँदैन। ओके, सपोज यो सेललाई चाहिँ तिम्रो के हुन्छ हर्मोन चाहियो भने यसले हर्मोन पनि पास गर्छ अथवा एमाइनो एसिड पनि पास गर्छ। भनेपछि अब यो के भयो त भन्दाखेरि यो अब सेलेक्टिभ भयो क्या, बुझ्यो भनेको? ल एकछिन अझ थोरै बुझ्न जस्तो छ।
Yes.
पहिला मलाई भन्दा फस्फोलिपिडको बाइलेयर मात्रै भन्यो भने त्यो चाहिँ के हुन्छ, सेलेक्टिभली कि semi permeable?
Semi permeable.
Semi permeable. अब मिनिङ अफ डिफ्रेन्सियल्ली अथवा सेलेक्टिभली भनेको यो भयो। डिफ्रेन्सियल्ली भनेको सेलेक्टिभली, सेलेक्टिभली पर्मेबल भनेको यो एक्जाममा आउने नै यही हो। सेलेक्टिभ पर्मेबलको मिनिङ के हुन्छ भन्दाखेरि हेर त यसले के भन्छ, सल्भेन्ट त पास हुन्छ, किन सल्भेन्ट त यो सेमीमा नि पास भएको छ भने चाहिँ यहाँ त अभियसली हुन्छ, किन साइज सानो हुन्छ सल्भेन्ट। प्लस तिम्रो चाहिँ के हुनु पर्यो भन्दाखेरि तिम्रो सेलेक्टिभ सोलुटहरू के, सेलेक्टिभ भनेको चाहिने मात्रै लाने अरू नलाने, भने सेलेक्टिभ पनि लान्छ भने त्यसलाई चाहिँ हामी के भन्छ सेलेक्टिभली पर्मेबल भन्छ। भनेपछि यो जुन फस्फोलिपिडको बाइलेयर थियो त्यसमा अब मैले के गरेँ, प्रोटिन राखेँ। मैले के राखेँ, प्रोटिन। र तिमीहरूले सेल बायोलोजीमा याद गरेको छ भने selective permeability of cell membrane is because of protein भनेर त मैले लेखाइदिएको छु त्यहाँ।
भनेपछि अब यो प्रोटिन हालेपछि जे चाहिन्छ त्यसको लागि मात्रै प्रोटिनहरू राख्नु पर्यो। भनेपछि के हुन्छ त एक्जाम्पलमा अल बायोलोजिकल मेम्ब्रेन, सबै बायोलोजिकल भनेको मिनिङ के हो त अब लिभिङ है, यो चाहिँ के हो त living membrane are example of के हो त सेलेक्टिभली पर्मेबल भन्ने बुझाउने क्वेसन आउँछ। जस्तै फर इक्जाम्पल टोनोप्लास्ट के हो भनेर सोध्छ, what is tonoplast? भ्याकुलको covering is के हो त membrane is tonoplast. Tonoplast is selectively permeable कि semi permeable?
Selectively permeable.
Selectively.
Yes yes, selectively के हो त पर्मेबल।
Selectively.
न्युक्लियर मेम्ब्रेन, माइटोकोन्ड्रियल मेम्ब्रेनहरू होइन, सेल मेम्ब्रेनहरू यो के हो सेलेक्टिभ कि सेमी?
Selective.
Selective. Okay, सब यति कन्सेप्ट भनौँ। यो सुरुको दुईटा त यो जसलाई पनि थाहा हुन्छ कि केही न त्यो मतलब भएन, यो लास्टको दुईटा चाहिँ एकदम क्लियरली थाहा हुनु पर्यो है। ओके, सब यो मेम्ब्रेनको बारेमा पनि तिमीहरूले बुझ्यो। अब यो पढाएपछि बल्ल यो अस्मोसिस डिफ्युजनहरू पढाउनु सजिलो हुन्छ, त्यही भएर मैले यो पढाइदिएको है। Then after this नानी बाबाहरूले हेर त, अब त्यो यो त अहिलेकै कुरा हो होइन। सब आफ्टर this अब हामी के गर्छौँ, इम्बाइबिसनबाट चाहिँ सुरु गर्छौँ। अब इम्बाइबिसन भनेको एकदम सिम्पल तरिकाले सोच्दाखेरि जस्तै तिमीहरूले यो के गर्यो, यो बिन्सहरू चाहिँ पानीमा हाल्यो भने तिनीहरूको साइजहरू बढेको देखिरहेको छ तिमीहरूले, त्यो भनेको एउटा एप्लिकेसन अफ के त इम्बाइबिसन हो है। ओके, यो साइज अफ के भन्छ त बिनहरू अथवा तिमीहरूले चना ग्रामहरू राख है, इभन मकै राख अथवा चामल भिजाउ, तिनीहरूको भल्युम बढ्छ क्या। र यो भल्युम बढ्छ अनि बिहान उठेर छोयो भने चाहिँ त्यो पानी स्लाइटली तातो पनि हुन्छ हेर, भनेपछि यो बेलामा हिट पनि रिलिज हुन्छ। अब कहिलेकाहीँ यो रेनिङ सिजनमा चाहिँ हामीले वुडन डोरहरू खोल्दाखेरि गाह्रो हुन्छ, किन भन्दाखेरि अब विन्टरमा चाहिँ गाह्रो, रेनिङमा गाह्रो हुने, किन भन्दा रेनिङ सिजनमा चाहिँ त्यो वुड पनि के हुन्छ त इम्बाइब हुन्छ क्या, भनेपछि त्यसको भल्युम बढ्छ। र अर्को पानी एब्जर्ब गर्दाखेरि पनि के इन्भल्भ हुन्छ त इम्बाइबिसन। अहिले मैले के भन्छ डिफ्युजन, अहिले के भनेको छु फेरि इम्बाइबिसन। भनेपछि यो सबैमा चाहिँ के इन्भल्भ भएको छ त भन्दाखेरि एउटा फिजियोलोजिकल प्रोसेस इन्भल्भ भएको छ, त्यसको नाम इज के त इम्बाइबिसन हो है। सब यो इम्बाइबिसन हो के भनेर म तिमीहरूलाई चित्त बुझ्दो लजिक दिन्छु। ओके, एउटा इक्जाम्पल, एउटा क्वेसन पनि भेटेको थिएँ मैले निटमा है, निटको क्वेसनहरू पठाइदिन्छु म। अब म अलिक फ्री नै छु क्या, मैले यो हप्ता पुरै तिमीहरूको क्वेसनहरू बनाएर अनि यो के अरे जेनेटिक्सको नोटहरू एडिट गरेर बसायो हो। एउटा प्रोफेसरले त्यो क्वेसनै थियो निटको, त्यो पनि 2016-17 को थियो। एउटा प्रोफेसरले चाहिँ यो ग्लास जारमा चाहिँ के गर्यो, पानी र यो ग्राम सिडहरू भिजाउनु भयो। भोलिपल्ट चाहिँ ग्लास जार ब्रेक भयो भने कुन प्रोसेस इन्भल्भ भएको भन्ने क्वेसन सोधेको थियो। कुन प्रोसेस रहेछ यो?
Imbibition.
Okay, imbibition.
Imbibition.
त यो इम्बाइबिसनमा चाहिँ यहाँबाट के थाहा हुन्छ भन्दाखेरि इन्क्रिज इन प्रेसर भनेर बुझ्यो तिमीहरूले। र यो त अभियसली प्रेसर र भल्युमको लजिक लगायो भने त्यत्तिकै पनि थाहा हुन्छ। प्रेसर बढ्यो, भल्युम कन्सट्यान्ट छ भने, सरी के अरे एरिया के अरे भल्युम कन्सट्यान्ट छ अनि के बढ्यो रे बाबु, प्रेसर बढ्यो, भल्युम कन्सट्यान्ट छ, त्यही भएर के भयो त फुट्यो क्या। अलि मैले भन्छु पाएँ एकछिन, म आफै तिमीलाई एक्सप्लेन गर्न गाह्रो भयो क्या। त्यो भन्ने बेला भल्युम घट्यो भने प्रेसर बढ्छ त तिमीलाई थाहा छ नि त, सानो भल्युममा भल्युम कम गऱ्यो भने प्रेसर बढ्छ क्या, त्यो हामीले पढाएको थियो। अब सेकेन्डमा चाहिँ के देख्यो भन्दाखेरि यो ब्यालुनमा तिमीहरूले के गर्यो, चना हाल्यो, एगेन भिजायो र यो बेलामा चाहिँ ब्यालुनको साइज बढ्छ भने चाहिँ यहाँबाट के थाहा हुन्छ, भल्युम बढ्दो रहेछ भनेर बुझ्नु पर्यो है। भनेपछि इम्बाइबिसन भनेको फिजियोलोजिकल प्रोसेस हो जसमा हाम्रो के हुँदो रहेछ, भल्युम र के बढ्छ त प्रेसर बढ्छ भनेर बुझ्नु पर्यो। अब नानी बाबुहरूले अब यो इम्बाइबिसन कसरी हुन्छ भनेर बुझ्नको लागि एउटा जार इमेजिन गरौँ है, एउटा जार इमेजिन गरौँ। अनि यो जारमा चाहिँ फुल अफ के छ त वाटरहरू छ है। ओके, जारमा चाहिँ यो के छ त वाटर मलिकुलहरू छ। अनि यो भित्र चाहिँ हामीले के गर्यो, चना हाल्यो, भनेपछि एउटा ग्राम सिड हाल्यो। र अब यो gram seed is full of के त प्रोटिन, किनकि भित्र पानी त एकदम कम छ, किनकि त ड्राई सिड हो। सबै यहाँभित्र चाहिँ के हुन्छ त यो सेतो सेतो मैले बनाएको त प्रोटिन मलिकुल हो के। सो यो PTN भनेको त प्रोटिन हो क्या। अनि यहाँनिर चाहिँ हाम्रो एउटा के हुन्छ माइक्रोपाइल भन्ने हुन्छ क्या, यहाँनिर एउटा हुन्छ नि पोर हुन्छ जहाँबाट वाटर इन्ट्रीको लागि माइक्रोपाइल भन्ने पोर हुन्छ। अब नानी बाबुले मलाई भन, वाटरको कुरा गर्दाखेरि यो बाहिर चाहिँ वाटर कन्सन्ट्रेसन धेरै छ, बाहिर वाटर कन्सन्ट्रेसन के छ धेरै छ, भित्र नि नहुने होइन, अलिअलि त हुन्छ, तर 100% ड्राई त केही पनि हुँदैन होइन। सो मलाई भन, अब यो बेलामा वाटर मलिक्युल र भित्रको प्रोटिन मलिक्युलको बिचमा चाहिँ के छ त कन्सन्ट्रेसन ग्रेडियन्ट छ के। अब प्रोटिन मलिक्युल त सोल्युट हो, त्यो बाहिर आउन सक्दैन, त्यसले गर्दाखेरि कन्सन्ट्रेसन इक्विलिब्रियममा ल्याउनु छ भने के हुन्छ, वाटर मलिक्युल भित्र जानु पऱ्यो कि परेन? नानी बाबु, वाटर मलिक्युलहरू यो बाहिरको यो जारबाट त्यो पर्यो भने चाहिँ एक
जानु पर्यो।
जानु पर्यो।
नम्बरमा हेर त मैले के भने वाटरको डिफ्युजन हुन्छ हेर, मैले के भने यो वाटर डिफ्युजन हुन्छ, के हुन्छ त डिफ्युजन हुन्छ भनेपछि डिफ्युजन भयो। अब डिफ्युजन हुँदाखेरि तिम्रो के हुन्छ त यो मलिक्युल मलिक्युलको बिचबाट छिर्छ भने त्यसलाई बायोलोजीमा साइन्समा क्यापिलरी भन्छ कि, सेकेन्डमा चाहिँ के भयो त? क्यापिलरीबाट गयो। केबाट गयो? क्यापिलरीबाट गयो। भनेपछि नानी बाबुहरूले यो वाटरको डिफ्युजन भयो, that means सोलिडको के सरी सल्भेन्टको के भएको छ? डिफ्युजन। र यो डिफ्युजन हुँदाखेरि हाई टु लो गएको छ र बाई इन्भल्भिङ कुन मेकानिजम भन्दाखेरि क्यापिलरी मेकानिजमबाट भित्र जान्छ। अनि भित्र गएपछि यो जुन वाटर मलिक्युल भित्र गयो तिनीहरू लज हुन्छ, भित्र गएर यसरी अड्केर बस्छ कि भित्र जान्छ, भित्र गएर यो मलिक्युलहरू के हुन्छ यसरी अड्किन्छ, अनि यो नि अड्किन्छ, यो नि अड्किन्छ भनेपछि अनि यसको के हुन्छ त? यो एक्सपान्ड गर्छ क्या। भनेपछि तिमीहरूले हेर त, अनि यो तिम्रो के हुन्छ भित्र जान्छ, भित्र गएर यो चनामा भएको जुन प्रोटिन मलिक्युल छ यो बाहिरको वाटर मलिक्युलको बिचमा चाहिँ सल्भेन्ट सरी सोल्युसन बन्दैन, सोल्युसन बन्दैन भने त्यसलाई चाहिँ हामी के भन्छ? एड्जर्प्सन भन्छ। एड्जर्प्सन भनेको दुईवटा चाहिँ तिम्रो के हुने मलिक्युलहरू कम्बाइन गर्ने विदाउट फर्मेसन अफ सोल्युसन भने त्यसलाई चाहिँ के भन्छ? एड्जर्प्सन भन्छ क्या। सो यो दुईवटा चाहिँ के भन्छ? एड्जर्ब हुन्छ है, एड्जर्प्सन हुन्छ। र यति एउटा प्रोसेसले गर्दाखेरि यिनीहरूको के हुन्छ त? Increase in volume, okay volume एक नम्बरमा, दुई नम्बरमा चाहिँ तिम्रो इन्क्रिज इन के रहेछ? प्रेसर होइन, प्रेसर। र तिन नम्बरमा चाहिँ हाम्रो के रहेछ? रिलिज अफ हिट भनेपछि एक्जोथर्मिक भनेपछि यो प्रोसेसलाई हामी के भन्छ? इम्बाइबिसन भनेको यो भयो, यो इम्बाइबिसन भनेको यो भयो है। अब एक्जाममा यति बुझ्यो भने जति पनि क्वेसन सल्भ हुन्छ। इम्बाइबिसनमा चाहिँ के इन्भल्भ हुँदैन भन्ने सोध्ला भनेपछि नानी बाबुहरूले बुझ्यो इम्बाइबिसनमा चाहिँ डिफ्युजन पनि हुन्छ, क्यापिलरी पनि हुन्छ, प्लस के हुन्छ? एड्जर्प्सन। अथवा सबसे युनिक भनेको एड्जर्प्सन भयो भने त्यो चाहिँ के हुन्छ त? डिफ्युज भएको सोलिड सल्भेन्ट पार्टिकललाई एड्जर्ब गर्छ भने त्यसलाई चाहिँ के भन्छ त? इम्बाइबिसन भन्छ क्या। इम्बाइबिसनमा चाहिँ भल्युम बढ्छ, यस, भल्युम बढेपछि अभियसली प्रेसर बढ्छ, यस, र त्यहाँ चाहिँ के हुन्छ त? हिट रिलिज हुन्छ, द्याट्स के हो त? एक्जोथर्मिक। सो नानी बाबुले सर why heat release भन्यो भने त्यो जुन बाहिरबाट काइनेटिक इनर्जीले भित्र जान्छ त्यो काइनेटिक इनर्जी नै अब केमा कन्भर्ट हुने त? हिट इनर्जीमा कन्भर्ट हुन्छ क्या, त्यो तिमीहरूले बुझिहाल्छ होइन। त्यहाँपछि नानी बाबुहरूले अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो बाहिरबाट भित्र जाने जुन कुरा छ नि त्यसलाई इम्बाइबेट भन्छ। इम्बाइबेट भनेको यो बाहिर भएको, अनि मैले चाहिँ एक्जाममा के गर्थेँ ईबाट एक्सटर्नल भन्ने सम्झिन्थेँ। सो यो बाहिरबाट भित्र जाने चिजलाई इम्बाइबेट भन्छ। त्यहाँपछि भित्र तान्ने के हो? प्रोटिन हो। यो भित्र तान्ने केले हो त? प्रोटिनले तान्ने हो। सो यसलाई चाहिँ के भन्छ? इम्बाइबेन्ट भन्छ कि। इम्बाइबेन्ट भनेको यो टी भित्र भएको चाहिँ इम्बाइबेन्ट, बाहिर भएको इम्बाइबेट। भनेपछि नानी बाबु यो चना र पानी भिजाउँदाखेरि के चाहिँ इम्बाइबेट रहेछ?
वाटर।
वाटर। इम्बाइबेन्ट is के हो त भन्दाखेरि प्रोटिन हो क्या।
पानी।
भनेपछि अब यस पानी के अरे इम्बाइबेन्ट भनेको के रहेछ त? प्रोटिन। तर यो दुइटाको बिचमा चाहिँ यदि एफिनिटी छैन भने चाहिँ इम्बाइबिसन हुँदैन। जस्तै फर इक्जाम्पल तिमीहरूले मलाई भन बाहिर रबर राखेर सरी के अरे यो चनाको सट्टा रबर राख्यो भने इम्बाइबेसन हुँदैन। किन भन्दाखेरि रबर is hydrocarbon हो होइन, तिम्रो चाहिँ त्यही भएर हुँदैन। भनेपछि बाहिर केरोसिन राख्नु पर्यो, केरोसिन राख्यो भने बल्ल रबरले के गर्छ? इम्बाइबेट गर्छ। भनेपछि नानी बाबुले के बुझ्नु पर्यो? रबर र केरोसिन राख्यो भने केरोसिन is के रहेछ? इम्बाइबेन्ट, इम्बाइबेट, रबर is के हो त? इम्बाइबेन्ट। भनेपछि त्यसरी याद गर्ने है, यो बुझिन्छ तिमीहरूले। ओके, यो भइहाल्यो होइन। ल यहाँसम्म तिमीहरूले बुझ्यो, अब तिमीहरूले यति कुरा चाहिँ जान्ने है। ल अब यो पछि अब लेखेको पोइन्टहरू पढिदिउँ। Imbibition is physical process by which solvent adsorb हुन्छ, यो एकदम पोइन्ट याद गर होइन। मेकिङ देम के हो त? स्वेलिङ। स्वेलिङले गर्दाखेरि के हुन्छ त? तिम्रो भल्युम बढ्छ भन्ने लेखिरहेको थिएँ मैले अघि। सल्भेन्ट जुन चाहिँ एड्जर्ब हुन्छ त्यसको नाम इम्बाइबेट भनेको बाहिरबाट आउने भएन के, यो बाहिरबाट आएको भएर इम्बाइबेट भनेको लास्टमा एक्सटर्नल भन्ने बुझ्ने। सोलुट which एड्जर्ब is के हो त? इम्बाइबेन्ट भयो। अनि इम्बाइबिसन is phenomenon of के त? एड्जर्प्सन, मैले अघि नै भनिसकेँ है। नेक्स्टमा हेर त अब इम्बाइबिसन चाहिँ हजुर
सर। सर, यो एड्जर्प्सन र एब्जर्प्सनको भनिदिनु त के हो?
एड्जर्प्सन भनेको चाहिँ यस्तो भने एब्जर्बको मिनिङ के हो त?
एड्जर्ब कहिले हुन्छ र एब्जर्ब कहिले हुन्छ?
कुनै पनि कुरा चाहिँ तिम्रो कुनै पनि कुरा चाहिँ तिम्रो कुनै पनि कुरा चाहिँ यस्तो भने बुझ्नु पर्यो। जस्तो अब तिम्रो के हुन्छ भन्दाखेरि जस्तै योमा तिमीले सुगर हाल्यो है, सुगर हाल्यो प्लस वाटर हाल्यो भने यो दुइटाको प्रपर्टी लस हुन्छ कि, यो दुइटाको प्रपर्टी लस भएर यो दुइटा मिक्स हुन्छ भने त्यसलाई चाहिँ सोल्युसन भन्छ, त्यसलाई के भन्छ? सोल्युसन भन्छ। तर यो दुइटा मिक्स चाहिँ भएको छ तर यो दुइटाको प्रपर्टी चाहिँ लस भएको छैन, यिनीहरूको स्ट्रक्चर मोलिकुलर स्ट्रक्चर चाहिँ प्रिजर्भ भएको छ भने त्यसलाई चाहिँ के भन्छ त? एड्जर्प्सन भन्छ। एड्जर्प्सन भनेको यो भयो है। अब जस्तै इक्जाम्पल तिमीले एब्जर्प्सनको कुरा गर्यौ भनेपछि अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब तिम्रो यो इन्टेस्टाइन भयो, यो इन्टेस्टाइन भयो। अब तिम्रो इन्टेस्टाइनमा चाहिँ खाएको कुरा गरेर यो म्युकोसामा टाँसिएको मात्रै छ भनेपछि यसलाई चाहिँ के भन्छ? एड्जर्प्सन भन्छ।
यसलाई के भन्छ? एड्जर्ब मात्रै गरेको। एड्जर्ब भनेको त्यहाँ गएर टाँस्यो, एड्जर्ब भयो। अब यो खाएको कुरा चाहिँ यो भित्र टाँसिएको कुरा चाहिँ तिम्रो ब्लडमै पास भयो भने चाहिँ त्यसलाई एब्जर्ब भन्छ क्या। एब्जर्ब भनेको मिनिङ के हो त? ब्यारियर नै क्रस गर्नु पर्यो। एड्जर्ब भनेको मिनिङ के हो त भन्दाखेरि तिम्रो सर्फेसमा गएर एट्याच हुनु पर्यो। सोल्युसनको मिनिङ के हो त भन्दाखेरि एट्याच गर्ने र त्यो टाँसिने र त्यो टसाउने कुराको बिचमा चाहिँ दुइटाको के हुनु पर्यो? स्ट्रक्चर नै चेन्ज हुनु पर्यो क्या। बुझ्यौ?
बुझ्यो सर।
ओके, अनि मैले यो पनि पढाइदिएको थिएँ है। जब यो इम्बाइबिसन पावर भन्ने सोध्छ, इम्बाइबिसन पावर भनेको चाहिँ सबभन्दा धेरै के को हुन्छ? अगर अगरको हुन्छ। नानी बाबुहरूले अगर अगर केबाट अप्टेन गर्छ याद छ? तिम्रो रेड एल्गी,
Red algae.
Red एल्गामा पनि 3G भन्ने सम्झिने, तिनवटा जीबाट आउने प्लान्टहरू थियो। ओके Okay, जिलेडियम र अर्को के हो त?
Legendary.
जेगेटिनो भन्ने पढ्थ्यौँ। अब यो पछि तिमीहरूले हेर त पेक्टिन, र यो पनि याद हुन्छ किन भन्दाखेरि पेक्टिनको कारणले गर्दाखेरि हामीले कोलेन्काइमा पढेको थियो, याद छ? कोलेन्काइमा। अनि यो कोलेन्काइमा भन्ने बित्तिकै it is made up of pectin भन्ने पढाएको थिएँ मैले। पेक्टिनलाई वाटर मनपर्छ, त्यही भएर it's hydrophobic, hydrophilic, त्यसले गर्दा फ्लेक्सिबल हुन्छ कोलेन्काइमा भन्ने पढाएको थियो भने चाहिँ एकदम धेरै के गर्छ त्यसले वाटरहरू एब्जर्ब गर्छ, केले त भन्दाखेरि पेक्टिनले। त्यही भएर अर्को चाहिँ तिमीहरूले ग्रिन एल्गीहरू चिप्लिने कारण चाहिँ because of algae भनेर पनि पढाएको थियो हामीले, याद छ? ग्रिन एल्गीमा चाहिँ सेलवाल बाहिर चाहिँ पेक्टिनको लेयर हुन्छ, त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त चिप्लिन्छ रेनिङ सिजनमा भनेर पढाएको थियो, त्यो पनि कुरा त्यही हो। Then after this बाँकी रहेको कुरा तिमीहरूले घरमा हेर्न सक्छ। कसरी भन्दाखेरि चना भिजाउ, तिमीहरूले एउटा ग्राम भिजाउ, चना भिजाउ, त्यहाँपछि अर्को चाहिँ के गर राइस भिजाउ, त्यहाँपछि अर्को चाहिँ के गर एउटा सानो उड भिजाउ के। सबै यो तिनवटा भिजाउँदाखेरि साइज ठुलो कसको होला? चना, राइस र उडमा चाहिँ कसको भल्युम बढ्छ बिहान?
चनाको।
चना, त्यही भएर यो प्रोटिन धेरै भएर। त्यहाँपछि राइस अलिकति साइज बढ्छ, हामीले चामल जति हाल्छौँ भात पकाउँदा अलि धेरै बढ्छ, तिमीलाई थाहा छ नि होइन? अनि त्यो ओके त्यो भिजाएको चामल त्यो मान्छे त्यो पनि भइहाल्यो। र सेलुलोज भनेको एकदम थोरै इम्बाइब गर्छ त्यसले। भनेपछि यो एक्जाममा सोध्छ highest imbibition power is of के त agar agar, pectin, protein, starch, अर्को के त सेलुलोज हो। अब नानी बाबुहरूले मैले सुनेअनुसार चाहिँ तिम्रो के हुन्छ 250 टाइम्स बढ्छ अरे कि यो अगर अगरमा हाल्यो भने। जस्तै तिम्रो चाहिँ के छ एउटा पेन छ अगर अगरको, त्यहाँ चाहिँ वाटरमा राख्यो भने चाहिँ त्यो 250 गुणा ठुलो हुन्छ कि त्यो अगर त्यो पेन चाहिँ। त्यही भएर यसलाई चाहिँ टिस्यु कल्चरमा युज गरिन्छ है, टिस्यु कल्चरमा। अनि यो सेलहरू भनेको ब्याट्रीहरू बनाउने ठाउँमा यिनीहरूमा चाहिँ के युज गरिन्छ भन्दाखेरि यो अगर अगर युज गरिन्छ। त्यहाँपछि तिम्रो चाहिँ यो भइहाल्यो। त्यहाँपछि अब भयो। अनि मैले के भने रबरले चाहिँ केरोसिन एब्जर्ब गर्दैन, किन गर्दैन भन्दाखेरि के अरे पानी गर्दैन, किन भन्दाखेरि रबर is के त हाइड्रोकार्बन हो, त्यही भएर केरोसिनमा राख्नुपर्छ भनेर सोधेको थियो। अनि पानीमा भिजाउँदाखेरि हिट निस्किन्छ भने त्यसलाई हिट अफ वेटिङ भन्छ क्या, भनेको तिम्रो भिजाउँदाखेरि हिट निस्क्या हो नि त, त्यही भएर यसलाई हिट अफ वेटिङ भनेको हिट अफ हाइड्रेसन भनेको सेम हो। भनेपछि ओके, सो यति कुरा याद गर। इम्बाइबिसनको सिग्निफिकेन्स के हो भनेर सोध्छ। अनि सबभन्दा पहिलो प्रोसेस अफ इम्बाइबिसन भनेको के अरे सिड जर्मिनेसन के त इम्बाइबिसन हो क्या। किन भन्दाखेरि यो बाहिर के छ अब सिड कोट छ, यो के हो त सिड कोट छ। अब यो सिड कोट नफुटेसम्म सिड जर्मिनेट हुँदैन। सिड कोट त प्रोटेक्टिभ लेयर हो। यो सिड कोट फुटाउनु छ भने चाहिँ तिमीले के गर्नु पर्यो, पहिला चाहिँ यसको भोल्युम बढाउनु पर्यो। के बढाउनु पर्यो? भोल्युम। भोल्युम बढाउनु छ भने तिमीले के गर्नुपर्छ, इन्क्रिज इन के हो त इम्बाइबिसन। अनि यो इम्बाइबिसन गर्नु छ भने यसलाई चाहिँ के गर्नु पर्यो, पानीमा राख्नु पर्यो। त्यही भएर हामीले चना चाहिँ छ तर त्यो चनालाई चाहिँ हामीले उसमा भिजायो, पानीमा भिजायो भने के हुन्छ, चनाको भोल्युम बढ्छ। बढेपछि के हुँदो रहेछ, सिड कोट फुट्छ। सिड कोट फुटेपछि अब स्टार्ट टु के त जर्मिनेट। त्यो भएर पानीमा भिजाउने बित्तिकै एक दुई दिनमा चना जर्मिनेट हुने कारण त्यो हो। First process for seed germination के रहेछ इम्बाइबिसन भनेर याद गर। अनि नानी बाबुहरूले त्यो पहिला पहिला मान्छेहरूले के गर्छ, रक फुटाउनु पर्छ नि त, ढुङ्गाहरू फुटाउँदाखेरि के गर्थे, अलिकति मेहनत गरेर प्वाल पार्थे त्यसलाई, भनेको अलिकति क्र्याक गर्थे, अनि त्यहाँनिर यो उड हाल्थे र यो उडलाई चाहिँ बिस्तारै बिस्तारै पानीले सोक गर्थे, अनि यो पानीभित्र एड्जर्ब हुन्थ्यो, अनि प्रेसर बढेर यो ढुङ्गै फुट्थ्यो के। अनि मैले लेखेको छु pressure that is produce on swelling of wood has been use by prehistoric man भनेको पहिलाकै जमानामा रक एन्ड बाउल्डरहरूले भन्थे। अनि यो हेर नि, during rainy season wooden road swell due to के हो त इम्बाइबिसन। बुझिन्छ यति?
Yes sir.
Yes sir.
चाहिने चाहिँ यो मात्रै, फेरि एक्जाममा ढुक्क भएर बस्छ, यो एक्जाममा आउने यो आउला अनि यो लास्टको आउला, यो मान्छेले ढुङ्गा सुङ्गा फुटाउँछन् भन्ने कुरा केही चाहिँदैन। ओके, यहाँनिर छुटेछ एउटा एकदम इम्पोर्टेन्ट, यो म पछि तिनटैको बारेमा एक्सप्लेन गर्छु किन एन्सर के हुन्छ भनेर, जस्ट अहिले के याद गरेर। अघि मैले डिफ्युजन पढाउँदाखेरि प्लान्टले वाटर एब्जर्ब गर्दाखेरि के इन्भल्भ हुन्छ भनेको थिएँ, diffusion. Yes or no? Yes. अहिले के लेखाएको छ हेर त second point, Initial process for water absorption in root फेरि के लेखाएको छ अहिले? इम्बाइबिसन लेखाएको छ। भनेपछि अहिलेको लागि दुइटै याद गर, भोलि अस्मोसिस पढाउँछन्, बल्ल तिनवटा चाहिँ कुन बेलामा कसरी भनेर म एक्सप्लेन गर्छु। अहिले चाहिँ डिफ्युजन पनि हुँदो रहेछ, अस्मोसिस पनि हुँदो रहेछ भनेर याद गर। अनि तिमीहरूसँग चाहिँ ऊ छ होइन, के अरे नोट छ, मजाले पढ। अनि एमसिक्युजहरू पठाइरहेको छ, पठाउँछु पनि, मजाले टेन्सन नलिऊ। इभन आजको एमसिक्युज म आजै पठाइदिन्छु, डिफ्युजनसम्मको एमसिक्युज आजै पठाइदिन्छु, ढुक्क भएर बस। मलाई जस्ट 1-2 घन्टा टाइम देऊ। अनि म अब ब्रेकमा म त फेरि पढ्न थालिसकेँ है, नेपालमा नपढ्ने भनेर पढ्न थालिसकेँ। अनि के अरे तिमीहरू पनि पढ्नुपर्छ कि पछि यसरी नै। अनि के अरे
केयुबाट हो सर कि पियुबाट निस्केको नाम?
होइन, म त जहाँ पढे पनि पाइहाल्छु, पाउँछ, तर नेपाल नपढ्ने कि फेरि अब अर्को एक्जाम दिने, युएसएमएलई गर्ने भनेर फेरि लाइब्रेरी आएर पढ्न थालिसकेँ। तिमीहरूलाई म क्वेसन आज 2 बजीभित्रमा क्वेसन पठाउँछु, के के को भन्दाखेरि यो स्टार्टिङ आज पढे जति 15-20 वटा क्वेसन आजै पठाइदिन्छु। ल बाई बाई, टेक केयर, भोलि भेटौँ।
सर, यसको नोट फेरि हालिदिनु न।
Bye sir.
हस्।